आफ्नो देशको तपाईँ चाहिँ इतिहास तपाईँलाई थाहा छैन अनि यहाँ बहस गरेर आउने डिल्लीराम खनालसँग।
गणतन्त्र कि राजतन्त्र भन्ने चाहिँ क्षेत्रीले शासन गर्ने कि बाहुनले शासन गर्ने भन्ने कम्पिटिसन हो। अहिलेसम्म लामो समय क्षेत्रीले गर्यो। राजा नहटाउन्जेलसम्म धार्मिक सत्ता बाहुनको, राज्य सत्ता क्षेत्रीको थियो।
जस्तो भाटभटेनीको चाहिँ जुन लुटपाट भयो भनिएको छ नि त, लुटपाटको बाहिरका दृश्यहरू कैद भए, भित्रको त सीसीटीभी फुटेज छ नि त, छैन? त्यो गुरुङजीले बाहिर यहाँ देखाउन सक्नुहुन्छ? यो तपाईँहरू चाहिँ काङ्ग्रेस एमाले सबै चाहिँ के छ भन्दाखेरि संयुक्त सरकार छ नि त, होइन? तपाईँहरूलाई लाज शरम भन्ने कुरो छ कि छैन? त्यसको जवाब चाहियो पहिले जनतालाई। तिन कुनै घटनाको छानबिन गर्दैनौँ भनिरहेका छन् प्रधानमन्त्री ओलीले, होइन? एआई प्रयोग गरेर त्यो चाहिँ टियर ग्यास हानेको त्यो त्यही त त्यो तरिकाले बनाएको रहेछ भने नि त्यसको सम्पूर्ण जिम्मा म लिन्छु।
डिप फेक भन्छ कि सर त्यसलाई
तपाईँ चाहिँ नि बाजे पनि परिवारै हो।
हो, अरू त कहाँ गरिदिनु, मारिदिइहाल्छ नि अरू शङ्का गऱ्यो भने।
ए तपाईँको बाजे पनि एकछिन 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 एकछिन, हजुरबा पनि जिजु बाजे पनि परिवार, बाउ पनि परिवार, तपाईँ पनि परिवार, तपाईँको छोरो पनि परिवार हुन पाउनु कहाँबाट पाइन्छ? पाइँदैन त्यस्तो।
त्यो त हामी शासक होइन नि त, कुनै पनि भूभागमा सधैँ शासन गर्ने हाम्रो अधिकार छैन।
होइन, शासक र शासितको कुरो होइन। ए तपाईँ चाहिँ नछोड्ने अनि अरूलाई चाहिँ छोडिदिनु पर्ने, यो के हो भनेदेखि
होइन, यस्तो छ, मेरो राजा भन्नुहोस्, ढोग्नुहोस्, विष्णु नै अवतार मान्नुहोस्, पूजा गर्नुहोस्, तर शासकको रूपमा फर्किँदैनन्, राजगद्दीमा नि फर्किँदैनन्।
मित्र सर, मित्र सर, है मित्र सर, है मित्र सर, है मित्र सर,
त्यो
फर्किँदैन भन्ने तपाईँको तर्क।
एकछिन है।
100% फर्किँदैनन् र भारतले पनि सहयोग गर्दैन।
आज चाहिँ हाम्रो फ्रेममा दुईजना अतिथिहरू हुनुहुन्छ। डाक्टर मित्र परियार, उहाँ एक समाजशास्त्री पनि हुनुहुन्छ र दलित एक्टिभिस्ट पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
त्यसै गरिकन हाम्रो अभियन्ता सर हुनुहुन्छ डिल्लीराम खनाल र उहाँ एक राजावादी पनि हुनुहुन्छ। देशमा राजा चाहिन्छ भन्ने उहाँको चाहिँ तर्क पनि रहेको छ। यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद। सर्वप्रथम तपाईँले राजावादी भन्ने चाहिँ जुन मलाई चाहिँ सम्बोधन गर्नुभयो होइन, त्यो शब्द चाहिँ तपाईँले फिर्ता लिनुहोस् है।
हजुर, किन फिर्ता लिनु पर्यो? तपाईँ राजा चाहनुहुन्छ कि होइन त?
होइन, एकछिन एकछिन, राजा चाहने भन्ने कुरो प्रसङ्ग आफ्नो ठाउँमा छ होइन, म राजावादी चाहिँ होइन।
के भन्ने त तपाईँलाई?
डिल्लीराम खनाल भन्नुहोस् न,
तपाईँ राजा ल्याउन चाहने मान्छे त हो नि त।
होइन, राजा ल्याउन चाहने नचाहने त्यो आफ्नो ठाउँमा छ, त्यो विषयमा बहस गरौँला होइन, तर राजावादी भन्ने चाहिँ तपाईँले त्यो ट्याग चाहिँ मलाई लाउन पाउनुहुन्न।
किन राजावादी भन्ने शब्दसँग तपाईँको के छ आपत्ति?
आपत्ति नै छैन मलाई, म राजावादी नै होइन त तपाईँले जबरजस्ती राजावादी
भन्नु न त। आपत्ति हुनुपर्ने कारण चाहिँ के हो भन्नुहोस् न त। त्यसो भए
सुन्नु न, म राजावादी नै होइन त तपाईँले कुन हिसाबले राजावादी भन्नु?
अब राजा चाहिन्छ कि चाहिँदैन तपाईँलाई भन्नुहोस् त देशमा?
होइन, राजा मलाई होइन मुलुकलाई चाहिन्छ, मलाई मात्रै होइन।
हो, ठिक छ त।
अनि एकछिन न, जस्तो म मार्क्सका कतिपय चाहिँ जुन छ नि सिद्धान्तलाई पनि म अङ्गीकार गर्छु होइन, अनि के म मार्क्सवादी भन्ने? मलाई राम्रा चाहिँ गुणहरू जे जे छन् होइन नि, तपाईँले राज संस्थावादी भन्न सक्नुहुन्छ, राजावादी भन्न मिल्दैन।
जे भए पनि तपाईँलाई राजावादी भनेर नै चिन्छन्। ल ठिकै छ, राजावादी भने पनि राज संस्थावादी भने पनि तपाईँले देशमा राजा आउनुपर्छ भन्ने कुरालाई अगाडि बढाउनु भएको छ।
होइन, हुँदैन, मिल्दैन त्यसरी।
त्यो हिसाबले तपाईँ राजावादी हो भनेर हामीले चिन्नुपर्छ।
होइन, राजावादी भन्ने शब्द चाहिँ तपाईँले प्रयोग नगर्नुहोस् है मलाई।
ल, यसमा मैले डिबेट गर्न चाहिनँ। हामीले डिबेटको लागि तपाईँहरू दुवैजनालाई चाहिँ यहाँनिर स्टुडियोमा राखिसकेको छौँ।
ओके,
र डिल्ली सर, अब यो एउटा कुरा चाहिँ के आएको छ भने भर्खरै चाहिँ यो दुई तिन कुनै घटनाको बारेमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदमा बोलाउने सांसदहरूले प्रस्ताव राखेका छन् र त्यसमा चाहिँ विशेष गरिकन चाहिँ काङ्ग्रेसका सांसद जीवन परियारले चाहिँ कानुन न्याय तथा मानव अधिकार जीवन परियार काङ्ग्रेसका सांसद उहाँले चाहिँ कानुन न्याय तथा मानव अधिकार समितिमै बोलाएर चाहिँ घटनाबारे सोधपुछ गर्नुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहलाई भनेर भनेका छन्।
कसका सांसद अरे? कुन पार्टीका सांसद भन्नुभयो?
यसमा तपाईँको धारणा के छ?
होइन, सोधपुछ गर्ने भन्ने कुरो जुन आयो नि, पहिले म माननीयज्यूलाई के आग्रह गर्न चाहेँ भने यो तपाईँहरू चाहिँ काङ्ग्रेस एमाले सबै चाहिँ के छ भन्दाखेरि संयुक्त सरकार छ नि त होइन, तपाईँहरूलाई लाज शरम भन्ने कुरो छ कि छैन? त्यसको जवाब चाहियो पहिले जनतालाई। तिन कुनै घटनाको छानबिन गर्दैनौँ भनिरहेका छन् प्रधानमन्त्री ओलीले होइन, एउटा स्वतन्त्र निकायलाई त्यो तिन कुनै घटनाको सम्पूर्ण चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो छानबिन एउटा समितिको गठन गरौँ न त, त्यहाँबाट आएको प्रतिवेदनले होइन राजालाई दोषी ठहर गरेको छ भने बोलाउँ समितिमा। कि यहाँ चाहिँ क्षणिक चाहिँ लोकप्रियताको लागि चाहिँ स्टन्ट देखाउन खोज्या हो?
भनेपछि पहिला चाहिँ छानबिन समिति बनाउने अनि दोषी देखिएको खण्डमा चाहिँ पूर्व राजालाई बोलाउने भन्ने तपाईँको कुरा हो।
होइन, दोषी देखियो भने प्रचलित ऐन नियम कानुनले जे चाहिँ तपाईँको चाहिँ दण्ड सजाय चाहिँ तपाईँको चाहिँ व्यवस्था गरेको छ त्यो अनुसार कारवाही गरे भइगयो नि।
हजुर, हजुर, यसैमा हजुर
हजुर मित्र सर, अब के भन्नुहुन्छ? जस्तै यो तिनकुने जुन घटना भयो नि, यसमा चाहिँ अब प्रत्यक्ष रूपले त देखिएन, अप्रत्यक्ष रूपले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई दोष दिन मिल्ने अवस्था छ कि छैन, तपाईँ के भन्नुहुन्छ?
हजुर। अब त्यो मैले अहिले ठ्याक्कै
होइन, अप्रत्यक्ष तपाईँले कहाँ देख्नुभयो?
होइन, उहाँको कुरा के छ भन्ने कुरा हो, प्रत्यक्ष त देखिएन, अप्रत्यक्षमा के भन्ने कुरा हो उहाँहरूको छ?
अहिले मैले हजुर मैले अहिले होइन, अप्रत्यक्ष रूपमा हामीले बाहिरबाट सुन्दाखेरि त उनी आफैले नै दुर्गा प्रसाईलाई कमान्डर बनाइकन अन्य घटकहरू र राप्रपालाई पनि उसको साथ समर्थनमा जानु भनेर अनुरोध गरेकै आधारमा सबैले लास्टमा दुर्गालाई नै कमान्डर मानेको र त्यो घटनास्थलमा त्यो कार्यक्रम स्थलमा राजाको र दुर्गा प्रसाईको बराबर आकारको पोस्टर पनि झुन्ड्याएको भन्ने पनि सुनियो। तर कुरा के त भन्दाखेरि म के अनुरोध गर्छु भने यो के अरे संसदमा बोलाउने एक खालको स्टन्टबाजी जस्तो पनि मात्रै पनि होला, त्यहाँ चाहिँ निष्पक्ष छानबिन हुनु पर्यो र छानबिनमा उनले पर्दा पछाडि बसेर कमान्डिङ गरेका रहेछन् भने राजाले हतकडी नै लाउनुपर्छ भन्छु म। किनभने अहिले उहाँ र हामीहरूमा केही फरकै छैन, एउटा आम सिभिलियन हो। दुर्गा प्रसाई एरेस्टेड हुँदा राजा किन, पूर्व राजा एरेस्टेड किन नहुने,
अनि पूर्व राजा कसरी चाहिँ आम मानिस हामी नागरिक सरह कसरी हुन सक्छ? उहाँले त, उहाँको पुर्खाले त देशलाई एकीकरण गरेको छ, नेपाल भन्ने देश बनाएको छ भन्ने कुरा छ नि त, कसरी चाहिँ आम मानिस सरह हुन सक्छ त?
कसरी नहुने? त्यो मिल्दै मिल्दैन। जस्तो कि एक्जाम्पल यो घर कुनै साउको हो जहाँ तपाईँहरूले स्टुडियोहरू सबै टेलिभिजन प्रोग्राम चलाउनु भएको छ, त्यसको अर्थ यो घरको साहुले आएर तपाईँहरूमाथि जे पनि अपराध गर्न पाउँछन् र पाउँदैन नि त। तर त्यही माथि पनि यो एनालोजी नै मिल्दैन। उनका पिता पुर्खाले गरे, राज्य एकीकरणमा चाहिँ अगुवाई गरे, त्यसमा सबैको साथ र सहयोग रह्यो, त्यो त हो। तर त्यसको त ब्याजदेखि स्याज यिनले खानुसम्म खायो नि त, कति पुस्तासम्म खाइसक्यो नि त।
मित्र सरको जन्म कुन जिल्ला हो?
र अहिले हुँदा हुँदा आफ्नो वंश आफ्नै छोराले ध्वस्तै पारिसक्यो। खासै राजाको जेन्युन वंश नै बाँकी पनि छैन, यिनी त हाँगे हुन्। त्यसो हुनाले अहिले चाहिँ पुरानो कथा, युगौँ युगको कथा पृथ्वीनारायण सम्झेर यिनी अझै पनि कानुनभन्दा माथि छन् भन्नु मिल्दैन। र यसै पनि राजालाई फर्काउँछु भन्नु संविधान विपरीत हो। संविधानले राजा फर्काउने कुनै प्रावधान राखेको छैन। त्यसो हुनाले सार्वभौम सत्ता जनतामा हुन्छ भनेको छ।
होइन, त्यसो भने यसो गरौँ न त, सदनमै उपस्थिति मित्र सर यसो गरौँ, तपाईँ यसो गर्नु न त, संविधानले त्यो राजा फर्काउन पर्छ भन्ने चाहिँ बन्देज गरिएको छ भने तपाईँको प्रतिनिधि सभामा 14 जना चाहिँ राप्रपाका सांसदहरू छन् होइन, दिनौँ चाहिँ त्यहाँ तपाईँको चाहिँ के छन् टाइम पाउँदाखेरि समय पाइन्छ नि होइन, राज संस्था फर्काउनु पर्छ हामी त्यहाँ भनिरहेका छौँ नि राजेन्द्र लिङ्गदेनदेखि लिएर साराले एरेस्ट गरे भइगयो नि त्यति सदनबाटै।
त्यसो हुनाले एरेस्ट गर्नुपर्छ बन्देज गरेको छ।
यो के हो भनेदेखि नि यी सबै चाहिँ यो चाहिँ दुई कौडीको औकात नभएका टट्टुहरू है, यसो गर्छु र उसो गर्छु भन्छ।
यसमा नि मेरो
मैले के भनिरहेको छु भने राजाको प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँले जुन अघि अप्रत्यक्ष भन्नुभयो नि संलग्नता एवं गरौँ न त अनुसन्धान किन नगरे अहिलेसम्म भने, जस्तो 62-63 को कथित चाहिँ तपाईँको चाहिँ परिवर्तन पश्चात रायमाझी आयोग गठन भएको थियो होइन, त्यो रायमाझी आयोगले चाहिँ जुन प्रतिवेदन बुझाए कार्यान्वयन किन नभए? अनि यस्ता कामचोरहरूले चाहिँ काम गर्छन् भनेर पत्याइदिनु पर्ने नेपाली जनताले।
त्यो भएर राजा आउनु पर्यो भन्ने तपाईँको धारणा।
ल तिनकुने सुन्नुहोस्, तिनकुनेको घटना म अहिले पनि दावाका साथ भन्छु, ल एउटा स्वतन्त्र निकायलाई ल जिम्मा दिउँ त त्यहाँ सक्छ सरकारले? तपाईँ भन्नुहोस्, त्यो घर आगलागी गराउने व्यक्ति को हो? तपाईँको चाहिँ नि लुटपाट गर्ने को हो भाटभटेनी? अनि जडीबुटी जलाउने को हो?
अहिलेसम्म प्रमाणित त भएको
होइन
होइन, मान्छे त एरेस्ट भएको छन् नि, सुन्नु सुन्नु, मान्छे एरेस्ट भएको छन्, एरेस्ट हुने क्रम जारी छ, अनि जारी छ।
छैन को भन्ने कुरा त। मान्छेहरू एरेस्ट भइरहेछ, कति हुने क्रममा छ, कुनै भइरहेछ।
मैले विनम्रतापूर्वक यहाँलाई के अनुरोध निवेदन गरेँ भनेदेखि हत्या, आतङ्क, आगजानी, तोडफोड, ढुङ्गा हान्ने र अराजक गतिविधिमा जो जो संलग्न भएका छन् ती सबैको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि क्यामेरामा कैद भएका छन्। हो, यो त मान्नुहुन्छ नि तपाईँ।
भएका छन्।
त्यति मात्र होइन, जस्तो भाटभटेनीको चाहिँ जुन लुटपाट भयो भनिएको छ नि त, लुटपाटको बाहिरका दृश्यहरू कैद भए, भित्रको त सीसीटीभी फुटेज छ नि त, छैन? त्यो गुरुङजीले बाहिर यहाँ देखाउन सक्नुहुन्छ? ए तिनकुनेमा चाहिँ नि मान्छेहरू जम्मा हुने क्रम जारी छ, उताबाट चाहिँ तपाईँको भ्रिकुटी मण्डपबाट चाहिँ प्रचण्डले चाहिँ नि त्यहाँ आगो लागि भइसक्यो, मान्छे मारिएका छन् भन्न खोजेँ कि भनेको हाम्रो प्रि प्लान 3 घन्टा पछाडि मात्रै आगजानी भएको छ त्यो घरमा। पोस्टमार्टम रिपोर्टले त्यो जुन धुवाँ गुम्सेर चाहिँ नि रजकको चाहिँ मृत्यु भयो भन्ने त्यो डक्टरको त मान्नु पऱ्यो नि त तपाईँ हामीले। कि अब म यो केही पनि मान्दिनँ भन्ने यस्ता चाहिँ अनुशासनहीन कुरा गर्नु भएन। ल 3 घन्टा पछाडि मात्रै आग लागि भएको छ, मान्छे त्यहाँ मरेका छन् भनेपछि यो सुनियोजित चाहिँ तपाईँको प्री प्लानमा
यसमा हजुर, यसमा चाहिँ के म चाहिँ के भन्छु भने यसमा अब ल मानिलिउँ उहाँको कन्सपिरेसी थ्योरी अन्तर्गत पार्टीहरू नै पार्टीकै मान्छे पार्टीकै घुसपैठमा भयो त्यो मानौँ होइन, तर ल त्यो मानियो भने पनि
है होइन मित्र सर, मैले होइन एकछिन यो कस्तो तरिकाले तपाईँ मान्नु होइन, होइन अहिले भिडियो फुटेजहरू फटाफट आइरहेका छन् नि होइन। होइन हामी यसो गरौँ न, अनुशासित भएर बहस गरौँ।
सुन्नुहोस् न, त्यही त पहिला म पनि बोल्नु पऱ्यो नि,
मैले तपाईँ बोल्नु न, होइन मेरो त सिद्ध्याउनु पऱ्यो नि। कुरो के हो भने त्यहाँ जुन जुन चाहिँ कैद भएका छन् ती सबैलाई चाहिँ अब एरेस्ट हुने क्रम जारी छ।
होइन त भइरहेछ,
अनि सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जो जो हुन् नि त्यहाँ देखिएका त्यहाँ मध्ये है कुनै पनि चाहिँ तपाईँको चाहिँ राज संस्था चाहिँ मुलुकमा चाहिँ फर्काउनु पर्छ भन्ने जो जो छन् नि कोतिर छन् सबैभन्दा बढी कारवाही उसलाई गरौँ भन्छु म होइन।
मध्ये
र अनि दलका झोले भिजिलेन्तेहरू चाहिँ प्रयोग गरेको प्रमाणित भयो भने चाहिँ के गर्ने भन्न खोजे।
अनि त्यो एक्सन लिनै पर्छ, पर्छ
र जहाँसम्म राजाको कुरो आयो, राजाले तपाईँले भन्नुभयो नि मित्र सर अघि तपाईँ जतिको व्यक्ति एउटा चाहिँ पिएचडीधारी होइन, कुरा बुझ्नुभयो
पिएचडी धारी नभन्नुहोस् न, पिएचडी मात्रै भन्दा पनि भयो त, धारी भनेर चाहिँ के भन्नुभयो तपाईँले?
होइन होइन नि? ए बाबा म जनै लाउँछु जनैधारी भन्नु भन्छ नि मलाई, त्यो त मेरो शैली हो नि।
भन्ने तरिका
अलिकति तपाईँले
म भिरेर हिँड्दिनँ नि,
म होइन मैले उहाँलाई के अपमान गरे हो र?
इन्सल्ट गर्नुभएको जस्तो लाग्यो।
म होइन
मैले जम्मा जम्मी आइए पास गरेको छु, आइए धारी भने भइगयो नि।
यो चाहिँ तपाईँको भाषा हो। ल भन्नुहोस् भन्नुहोस्।
सुन्नु न, भाषा यही हो, पूर्वेली हो, तपाईँलाई थाहा छँदैछ होइन।
हजुर हजुर
मैले के निवेदन गरेँ भने जस्तो राजाले चाहिँ नि तपाईँको दुर्गा प्रसाईलाई चाहिँ कमान्डर नियुक्ति गरे, दुर्गालाई राजाले अथवा सचिवालयले दुर्गा त जनआन्दोलन कमिटीको कमान्डर भनेर नियुक्ति पत्र दिएको छ, त्यो देखाउन सक्नुहुन्छ उहाँले?
अब त्यो अब
तर उहाँको जुन अभियान थियो त्यहाँ त सबैजना त सामेल त हुनुभएको थियो नि त।
छ त छ त छ छ छ। र एउटा उहाँको
उपस्थिति भएका छन्।
उपस्थिति भएको हिसाबले उहाँहरूले पनि
एकछिन
दुईवटा कुरा है, दुईवटा उहाँको
त्यसलाई त नि सघाउनु त भयो नि त।
त्यहाँ एकछिन राष्ट्रगान तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
यहाँको उहाँको भने दुईवटा कुरा पख्नुहोस् है, पख्नु दुईवटा कुरा, एउटा पख्नुहोस्, एउटा चाहिँ के भयो भने ल पार्टीहरू त आफ्नै भिजिल्यान्टी प्रयोग गरेर चाहिँ एट्याक गर्न लाग्यो भन्ने उहाँको जुन छ त्यो त
राष्ट्रगान मान्ने कि नमान्ने?
त्यो अनुसन्धानपछि जे होला, जो जो जो
इन्भेस्ट अनुसन्धानबाट थाहा होला।
होइन, त्यो त अनुसन्धानमा आइहाल्छ।
गल्तीमा आउँछन् उनीहरूले चाहिँ सजाय भोग्नु पर्यो, सजाय त भोग्नु पर्यो।
र पार्टीकै मान्छेहरू छ भने सजाय त हुनुपर्छ, त्यो त स्योर हो, त्यो एउटा।
त्यो त स्योर हो।
तर ल कुनै पार्टीमा नलागेको र पार्टीसँग पनि सिँगौरी खेल्ने काठमाडौँका मेयर बालेन शाहले त सिधै लगेर बिल त राजालाई बुझायो त, पूर्व राजालाई।
स्टन्ट हौ, स्टन्ट।
पछि त उनी जो कमान्डर छ उसैलाई पर्दो रहेछ नि त होइन, त्यो एउटा भयो। र अर्को चाहिँ के हो भने यस्ता अराजक गतिविधि गर्न मिल्दैन क्या, किनभने संविधानले के भनेको छ भने एउटा तल्लोभन्दा तल्लो जनै नभिर्ने होइन, डोम चमार कामी दमाई सार्कीको छोरा पनि राजा बन्न पाउँछ भन्ने व्यवस्था गरेको बेलामा राजा यानि राष्ट्र प्रमुख राष्ट्रपति बन्न पाउँछ भन्ने व्यवस्था गरेको अवस्थामा म फेरि कुलीन उही पुरानै उही चाहिँ एउटा ठकुरीको, एउटा धर्मको, एउटा क्षेत्रीय अन्तर्गतको ठकुरीको एउटा परिवारले फेरि पुस्तौँ पुस्ता सन्तान दर सन्तान चलाउँछु भन्ने व्यवस्था, यसका विरुद्ध हामी सबै खनिनुपर्छ, कसैको साथ समर्थन रहँदैन। मात्रै त्यहाँ अलिकति ठुलो जोस जाँगर र आक्रोश चाहिँ किन देखिया हो, त्यसमा चाहिँ म अलिकति उहाँसँग के मान्छु भने सबैजना राजा फर्किनै पर्छ भनेर चाहिँ त्यहाँ गएका होइन। त्यो भिड चाहिँ धेरैजसो चाहिँ नि यो ओली सत्ता होइन, यो चाहिँ सरकारहरूको व्यथिति भ्रष्टाचारका विरुद्ध आक्रोश व्यक्त गर्न चाहिँ गएका हुन्।
गएका हुन्।
नत्र भने यतिखेर तपाईँलाई नै म उदाहरण दिन सक्छु, यदि कथित उहाँले त नभन्नु भन्नु, कथित राजावादीहरूको ठुलो जनसमर्थन थियो भने नि दुर्गा प्रसाईलाई समाएर ल्याउँदा त यतिखेर त काठमाडौँ त ठप्पै झ्यापझुप हुनुपर्ने होइन, भएको छ त खै केही देख्नुहुन्छ छैन छैन भनेपछि यसको कुनै स्कोप छैन, यतातिर एडभोकेसी नै नगरौँ सर।
अब हामीले यो जुन तिनकुने घटनाको सम्बन्धमा अब छानबिन भइरहेको छ, अनुसन्धान भइरहेको छ, हामी अब त्यो विषयमा धेरै चर्चा परिचर्चा पनि नगरौँ होइन।
हो हो परेन, हो हो
तर अब तपाईँले अहिले भर्खरै भन्नुभयो यो जुन त्यो दिनको घटनामा राजावादीहरू मात्र आएका होइन, ओलीको अहिले जुन खालको तन्त्र छ त्यसको विरुद्धमा पनि आएका हुन् भनेर भन्नुभयो।
हो
अब यो व्यवस्थाको त यो व्यवस्था कस्तो छ भनेर हामी सबैलाई थाहा छ, यो व्यवस्थाबाट जनताहरू कति वितृष्णामा छन् त्यो सबैलाई थाहा छ।
यस
भनेपछि यो व्यवस्थामा चाहिँ अथवा यो लोकतन्त्रको महसुस त जनताले त गर्न सकेका छैनन्।
छैन,
त्यो हिसाबले राजा आयो भन्नु पनि त अनि न्यायोचित कुरा त होइन र।
हुँदैन हुँदैन।
किन तपाईँहरूलाई राजा चाहिँ किन चाहिएन त?
किन हुँदैन भने म सिम्पल इक्जाम्पल दिन्छु, सारा मानिसले बुझ्ने, आम मानिसले बुझ्ने भाषामा। उहाँले भने जस्तो पिएचडी धारै भाषा होइन, आम भाषामा। तपाईँ र अथवा मेरो बुवा अत्यन्तै जडिया, अत्यन्तै काम नलाग्ने गैर जिम्मेवार भयो भने अनि उनलाई फालेर अर्को मान्छे ल्याएर आमासँग बिहा गराइदिन सकिन्छ? सकिन्न के। गणतन्त्रको विकल्प गणतन्त्र हो, गणतन्त्रको विकल्प गणतन्त्र हो।
तपाईँको बुवाको नाम के हो मित्र सर? ए मेरो चाहिँ
त्यो उदाहरण कति मेल खान्छ ल भन्नुहोस्, त्यो
त्यसरी कस्तो भयो
एकछिन मित्रजी, तपाईँ
उदाहरण सही छ दिल्ली सर?
व्यवस्था त फेर्नै मिल्दैन नि।
एकछिन तपाईँ मित्र परियार होइन? बुवाको नाम के हो?
नाम देवबहादुर परियार, जीवितै हुनुहुन्छ।
ल बुवालाई यहीँबाट प्रणाम है। देवबहादुर परियार।
देवबहादुर परियार,
छोराको नाम के हो?
सुभाष परियार, मेरो चाहिँ सुभाष अस्ट्रेलिया
तपाईँको अनि सुभाष होइन, अस्ट्रेलिया जहाँसुकै भए पनि। अनि तपाईँ चाहिँ नि बाजे पनि परियारै हो?
हो।
ए तपाईँको बाजे पनि एकछिन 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 एकछिन, हजुरबा पनि जिजु बाजे पनि परियार, बाउ पनि परियार, तपाईँ पनि परियार, तपाईँको छोरो पनि परियार हुन पाउनु कहाँबाट पाइन्छ?
अरू त कहाँ गरिदिनु, मारिदिइहाल्छ नि अरूसँग बिहा गऱ्यो भने त।
पाइँदैन त्यस्तो।
त्यो त हामी शासक होइन नि त।
होइन, शासक र शासितको कुरो होइन।
कुनै पनि भूभागमा सधैँ शासन गर्ने हाम्रो अधिकार छैन।
ए तपाईँ चाहिँ नछोड्ने अनि अरूले चाहिँ छोडिदिनु पर्ने, यो के हो भनेदेखि कहाँ तपाईँ पो परियार, तपाईँको छोरो कसरी परियार हुन्छ?
होइन, यस्तो छ, मैले नछोडेको यसमा पनि तपाईँ तर्क मिलेन क्या।
होइन, तपाईँ परियार, तपाईँको बाउ परियार, तपाईँको बाजे परियार, तपाईँको चाहिँ पुस्ता पुस्ता परियार।
तपाईँले भन्नुभयो तपाईँको के तर्क
ए तपाईँको छोरो पनि चाहिँ परियार हुन पाउँछ? पाउँदैन, पाइँदैन।
यस्तो सर, परिवार भएन भने त यहाँ त मेरो छोराले अर्को बिहा गर्यो भने त मारिदिइहाल्छ नि भनेपछि तपाईँको राजाले व्यवस्था गरेको व्यवस्थामा राजाको व्यवस्था कस्तो छ भने ल यदि राजाको
होइन, मार्न कहाँ पाउँछ? पाइँदैन है, पाइँदैन नि। तपाईँको छोरो परियार भन्न पाइँदैन।
मानव पञ्चायतकाल अहिले थियो भने, राजाको प्रत्यक्ष शासन थियो भने अहिले यो तपाईँको टिभी च्यानल पनि हुन्थेन, हामी यति बहस गर्न पनि पाउँथेन।
पञ्चायती व्यवस्था भन्नुहोस् न, काल होइन।
एउटा गीत रेकर्ड गर्न रेडियो नेपालमा जाँदा पहिला स्वर पास गर्नुपर्ने, त्यसपछि त्यो बोल छ नि गीतको बोल, त्यो चाहिँ नि राजाको प्रतिनिधिले ओके गर्नुपर्ने। यो किन लेख्या, यो चिन कसरी आयो, यो हुँदैन किन भनिस् भनेर त्यो काटकुट गरेर रेकर्ड गर्नु पर्थ्यो। त्यस्तो ढुङ्गे युगमा फर्काउन खोज्ने भने
ए एकछिन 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 एकछिन, ए कहाँको ढुङ्गे, यसो गरौँ न।
दिल्ली सर अब के त ढुङ्गे युगमा जाने त तपाईँहरू?
उहाँको यस्तो हाँसो उठ्यो डाक्टर साहबको कुरो सुन्दा। यो जस्तो गणतन्त्र आएको थिएन भने कहाँ कहाँले चाहिँ भातै खान पाउँदैन थिए भन्थे अरे होइन, बोल्न पाइँदैन के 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 भन्छन् नि। राजाको पालामा चाहिँ अस्ति मैले स्ट्याटस पनि हालेको थिएँ, राजाको पालामा मुखले बोल्ने नियम थिएन, चाकाले बोल्ने नियम थियो कि। कुरा बुझ्नुहोस्, अब कुरै त्यस्तो आउँछ होइन, अब गर्ने के त?
अलि सभ्य भएर बोल्नुहोस् है तपाईँ इन्टरभ्यूमा हुनुहुन्छ, तपाईँ क्यामेरामा कैद हुनुहुन्छ।
अब के भने उहाँले त भन्न मिल्छ, उहाँ जतिको चाहिँ विद्वान मान्छेले। अहिले गणतन्त्र आएको थिएन भने यो पनि पाइँदैन थियो भन्नुहुन्छ। अब यो त प्रविधिको विकास भयो होइन।
सेन्सरसिप थियो त, कडा थियो त, प्रेस स्वतन्त्रता कहाँ थियो?
एकछिन एकछिन हुन्छ नि, हुन्छ। एकछिन प्रेस स्वतन्त्रताका नाममा अहिले त्यसो भने एउटा कुरा गरौँ न त, जस्तो दुर्गा प्रसाई एरेस्ट भए होइन, जस्तो उनले चाहिँ नि कानुनको विपरीत जे जे चाहिँ नि तपाईँको चाहिँ नि कर्तुत गरेका छन्, कानुन विपरीत होइन, त्यो अनुसार के छ भन्दाखेरि अदालतले पछि ठहर गर्छ र त्यो अनुसार उनले भोग्नु पनि पर्छ भन्छु म। दुर्गा प्रसाईले राज संस्थाको एजेन्डा बोके, त्यसो भए उनीहरूले उसलाई छोड म भन्दिनँ। अदालतले पुष्टि नगरुन्जेलसम्म त उसलाई त दोषी करार गर्न मिल्दैन नि त, मिल्छ?
शङ्कास्पद दोषी, सस्पेक्टेड क्रिमिनल
होइन, शङ्कास्पद दोषी होइन, उनी त अहिले होइन, उनी चाहिँ के छ भने अनुसन्धानको क्रममा रहेका छन्।
हो।
अब भोलि अनुसन्धान प्रतिवेदन चाहिँ प्रहरीले बुझाउँछ, अदालतमा त पुर्याउँछ नि त। अदालतले चाहिँ भोलि चाहिँ तपाईँको सफाइ दियो भनेदेखि एउटा कुरा त्यो भयो। अब उनलाई चाहिँ नि प्रमाणित भयो भनेदेखि त प्रचलित कानुन अनुसार उनी चाहिँ अब धरोटीमा हो कि पूर्वपक्षमा हो कि त्यो त अदालतले गर्छ नि त। अदालतले किताब नगरिकन अहिलेका चाहिँ नि तपाईँको यी कथित मिडियाहरू भन्ने जो छन् दुर्गा प्रसाई दोषी भनेर चाहिँ ठहर गरेका छन्, यो पाइन्छ? अनि यस्ता मिडियाको कुरा तपाईँले बहस गर्ने।
अब यसमा मेरो भनाइ, यसमा मेरो तर्क
अब एकछिन एकछिन तपाईँले भनेअनुसार 62-63को यो जुन गणतन्त्र जुन भन्नुभयो नि, गणतन्त्र आएर यो भयो भन्नुभयो नि त। मेरो चाहिँ नि के छ भन्दाखेरि एउटा मात्रै छोरी छ कि 62-63सम्म, अहिले अर्को छोरी पनि जन्मियो, अर्को छोरो पनि जन्मियो, गणतन्त्र नभए त नहुने रहेछ नि त। यस्ता चाहिँ हावादारी कुरा गर्ने
होइन, त्यो मिल्दैन। र यो तपाईँको भनाइमा के सत्यता छ भने मैले अहिले नै अपराधी करार गर्न खोज्दिनँ, कसैले गर्नु पनि हुन्न। त्यसो भएर त्यो कानुनी भाषामा सस्पेक्टेड क्रिमिनल भन्छ क्या, शङ्कास्पद, त्यो प्रमाणित नहुन्जेलसम्मलाई अनुसन्धानको घेरामा हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ।
होइन
तर मैले यति मात्र अनुरोध गरेँ, जो तपाईँ राजा फर्काउनुपर्छ, त्यसको लागि विशाल जनसमर्थन छ भन्ने तपाईँ जस्ताहरूलाई मैले आज प्रश्न भने कि म सामा खुसीदेखि त्यो रिङ रोडको आधा सर्कल पार गरेर यता आएको होइन, झन्डै एउटा बाटोमा त एउटा आक्रोश र आवेग देखिनँ तपाईँले, एउटा सानो कतै पनि जुलुस सुलुस देखिनँ त, जबकि तपाईँको सुप्रिम कमान्डर एरेस्टेड भएर आउनु भएको छ। खै त, खै जनसमर्थन छैन क्या, त्यो फ्ल्याट टायर हो, हावा खुस्किएको टायर हो, त्यो त नहुने
होइन, यो होइन डाक्टर साहब, तपाईँलाई होइन, तपाईँलाई अझै भ्रम के रहेछ भने त्यो जुन तिनकुनेमा गर्ने भनिएको चाहिँ छ नि, त्यो सम्बन्धित निकायबाट अनुमति लिएको कार्यक्रम हो त्यो। राज्यकै निकायले नै ल गर है यहाँ भने हो नि त, त्यो त दिएको छ नि त होइन, परिपत्र चाहिँ जारी भएको छ, अनुमति दिएको छ हो।
हो कि होइन? हो,
मलाई एउटा कुरो बताइदिनुहोस्, छोरो अस्ट्रेलियामा छ भन्नुभयो, तपाईँ त चाहिँ युरोप सिउरोप कता कता घुमेर आएको पनि यसो चाहिँ हेर्छु म होइन।
हजुर हजुर,
मलाई एउटा कुरो बताइदिनुहोस् त मित्र सर, अस्ट्रेलियामा पनि राष्ट्रगान छ, बेलायतमा पनि छ, अनि त्यहाँको राष्ट्रगान गाउँदै गरेको ठाउँमा टियर ग्यास हान्ने, हवाई फायर गर्नेहरूलाई के गर्छ त्यहाँको कानुनले?
छ। अब त्यो त परिस्थिति हेरेर हुन्छ।
होइन त्यहाँको परिस्थिति होइन, निष्पक्ष बोल्नुहोस् है।
त्यहाँको जस्तै सुन्नुहोस् है, जस्तै जस्तै
अरू सुन्नुहोस् न, अरू मूर्खहरूले भन्ने एउटा तर्क र तपाईँले गर्ने तर्क तपाईँ आफैले आफैलाई न्याय गरेर बोल्नुपर्छ, किनभने पिएचडी भनेको चाहिँ जोक होइन।
जस्तै अस्ट्रेलियामा, त्यही युकेमा पनि कुनै बेला आन्दोलन हुँदा भर्खरै पनि पुराना त्यो के त्यो स्लेभरी दास प्रथाबाट पैसा कमाएर नाम र दाम कमाएका मान्छेहरूको शालिग उखालेर भाँचेर फालिदिएका छन्।
होइन त्यो, होइन त्यो, होइन त्यो त आफ्नो ठाउँमा छ।
हुन्छ नि, आक्रोश र आवेगको त क्रान्ति त हुन्छ नि,
जस्तो लेनिनका पनि चाहिँ रसियामा ढाले, सद्दामका नि इराकमा ढाले, ती आफ्नो।
हो हुन्छ नि।
मैले भन्नु खोजेँ राष्ट्रिय गान बजिरहने क्रममा सुरु हुँदाखेरि कसैले चाहिँ नि त्यहाँ तितर बितर पार्छ भने चाहिँ त्यहाँ के त्यो कानुन सम्मत हुन्छ?
त्यो मैले थाहा हुन, यो पनि अनुसन्धानकै घेरामा छ, तैपनि मैले थाहा पाएसम्म कथित राजावादीले डिप फेक बनाएर एआई प्रयोग गरेर जे पाए त्यही देखाएको हो।
होइन, राजावादीको कुरा मैले तपाईँ
त्यो राष्ट्रगान गाइरहेको छ झ्याम्म कसले
अब यो भइसके पछाडि एकछिन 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 मैले अब होइन
एआई प्रयोग गरिएको त्यो चाहिँ राजा, कथित राजावादीहरूको नै काम हो भन्ने
हो
एकछिन
कुरा हो तपाईँको भनाइ।
होइन भने त अनि राप्रपाको पनि त अस्ति हानिहाल्थ्यो त्यसरी
होइन यसो नि त सम्पदाजी, मैले चाहिँ तपाईँको चाहिँ नि डक्टर एकछिन मित्र सर, मैले चाहिँ अलिक अगाडिसम्म के बुझेको थिएँ भने उहाँलाई मैले के भनेको थिएँ भने अस्ट्रेलिया बेलायतमा चाहिँ नि राष्ट्रगान बजिरहँदा टियर ग्यास लाठीचार्ज होइन, अस्ति हवाई फायर भयो भने के हुन्छ भनेर भनेको थिएँ।
बल्खुमा हाने भने के सर,
उहाँले चाहिँ डाइभर्ट गरिदिनु भयो। मैले विनम्रतापूर्वक होइन, मैले विनम्रता राष्ट्रगानमाथि चाहिँ आक्रमण गर्नेलाई के हुन्छ पो भनिरहेको छु त मैले।
उहाँले सुन्नुभएको कुरा भन्नुभयो यहाँनिर।
यहाँ कसका शालिग ढले कसका उठे भन्ने कुरो होइन नि त।
उहाँले त भन्नुभयो त कथित राजावादीले भनेर उहाँले भनिसक्नु भएको छ, उहाँले त्यो जे सुन्नुभयो त्यो भन्नुभएको छ।
मैले होइन, उहाँले आफूले एकछिन एकछिन, अनि उहाँ न्यायाधीश हो, उहाँ न्यायाधीश हो, अनि
तपाईँ पनि न्यायाधीश त होइन होला,
आफ्नो तर्क हो
उहाँ एकछिन, अनि उहाँ
तपाईँको तर्क पनि सही छ, उहाँको तर्क पनि उहाँले आफ्नो ठाउँबाट सही भन्नुभयो होला भन्ने कुरा हो।
एकछिन एकछिन मैले के भने पिएचडी भनेको डक्टर अफ फिलोसफी भन्छ होइन, तर कसरी प्रस्तुत हुनुभयो भने तपाईँ पर्मानेन्ट हेड ड्यामेज भन्ने हिसाबले आउनुभयो कि यो सुहाउँदैन। तपाईँले आफूले गरेको अध्ययनलाई तपाईँले सम्मान गरेर चाहिँ नि गहकिला तर्क प्रस्तुत गर्नुहोस् न। यहाँ मैले के भनिरहेको छु भने संसारको कुनै पनि चाहिँ तपाईँको हरेक राष्ट्रको एउटा राष्ट्रगान हुन्छ नि त होइन, त्यो राष्ट्रगान बजाउँदै गर्दा टियर ग्यास, हवाई फायर, लाठीचार्ज गर्नेहरूलाई के त्यो त्यहाँको कानुनले तपाईँको चाहिँ हात्तीमा राखेर दोसल्लाबाट नगर परिक्रमा गराउँछ कि कानुनको कठघरामा उभ्याउँछ, त्यो चाहिँ भनिदिनु पऱ्यो नि त।
होइन। त्यसमा मेरो जवाब छ नि त।
यसको पनि अनुसन्धान हुँदै होला नि त।
यदि एआई प्रयोग गरेर डिप फेक नबनाएको भए र साँच्चै नै
होइन, ए त्यो भिडियो फुटेज म अहिले फेरि दागका साथ भन्छु, म यो लन्जा फन्जा कुरा जान्दिनँ है। एआई प्रयोग गरेर त्यो चाहिँ टियर ग्यास हानेको त्यो त्यही त त्यो तरिकाले बनाएको रहेछ भने नि त्यसको सम्पूर्ण जिम्मा म लिन्छु।
डिप फेक भन्छ कि सर त्यसलाई
तपाईँ नै लिने
तपाईँले
ल कोही आउँछ
भोलिको दिनमा यो कुरा प्रमाणित भयो भने त्यसको तपाईँ जिम्मा लिनुहुन्छ?
म जिम्मा लिन्छु। के कुरो गरे थाहा छैन हामीलाई, कहाँबाट के के गरे, कुन ठाउँमा बसेर योजना बनाए। त्यो रोयल ब्याङ्कर छ नि, त्यो म बस्नेभन्दा अलिक अगाडिपट्टिको होइन, त्यो हाम्रै झापाली नै साथीको हो, अरू अरूको पनि सेयर होला। 13 गतेको चाहिँ नि तपाईँको चाहिँ के छ भने भित्रको सिसिटिभी फुटेज ल्याउन यहाँ अनुसन्धान गरौँ, को को थिए त्यहाँ, कसले के के योजना बनाएका थिए, ठुला कुरा गर्ने।
सिसिटिभी फुटेज बाहिर ल्याउन तपाईँले चाहिँ पहल किन गर्नु भएन त?
ए बाबा, मैले त माग गरेँ राज्यलाई, म त जनता हो नि त,
किन माग सुनवाई भएन अथवा तपाईँले पाउनु भएन सिसिटिभी फुटेज?
कहाँबाट सुन्ने, यो हुँदै हुँदैन, राजावादीले गरे भनेर बोल्छन्। प्रधानमन्त्री चाहिँ न्यायाधीश हो, त्यसो न्यायलाई विघटन गरिदिउँ त, अनुसन्धान गर्ने चाहिँ प्रहरी निकाय पनि बन्द गरिदिउँ। यहाँ चाहिँ व्यक्तिले बोलेका भरमा हुने हो भने संविधान किन चाहियो, न्यायालय किन चाहियो, प्रहरी किन चाहियो, वकिल किन चाहियो?
अनि आज दुर्गा प्रसाई पक्राउ पर्नुभयो। अब उहाँ त्यत्रो राजा ल्याउनु पर्छ भनेर कमान्ड गर्ने मान्छे, तर तपाईँहरूले किन समर्थन गर्नु भएन? तपाईँ जानुभयो भेट्न?
सडकमा खोइ भने क्या,
एकछिन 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 एकैछिन है, तपाईँ अझै भ्रममा हुनुहुन्छ है।
एयरपोर्टमा जानुभयो, प्रशासन पुग्नुभयो तपाईँ?
म एक त दुर्गा प्रसाईको अभियानको म सदस्य पनि होइन, नम्बर 1, एकछिन न।
कता जगमानतिर हो कि राप्रपातिर हो कि?
नम्बर 2, म राप्रपाको सदस्य पनि होइन। नम्बर 3, 1111 चाहिँ सदस्य टोली गठन गरेको छ नि आन्दोलन, त्यसको पनि म सदस्य होइन। अनि मलाई किन सोध्नुहुन्छ?
भनेपछि मतलब भएन त्यो कुराहरूसँग तपाईँलाई।
होइन, दुर्गाले के गर्छन् कसो गर्छन्, जस्तो म पनि पटक पटक मलाई पनि लगायो नि त प्रहरीले होइन। अब अदालतले चाहिँ तपाईँको चाहिँ नि प्रमाण पुगेन, यो दाबी नै नपुग्ने भनेर मैले सफाइ पाएँ। लान्छ त प्रहरीले, जानुपर्छ,
त्यो ठुलो कुरा भएन।
त्यो ठुलो कुरै भयो। मैले त प्रश्न के भनेको छु नि, मेरो मामिलामा केही आयो भने मेरो फोन नम्बर यति हो, मलाई कल गर्नु है, लिन आइरहनु पर्दैन।
होइन, मेरो यसमा मेरो एउटा मात्रै अनुरोध क्या,
भाग्ने क्या?
जस्तो अब अलिकति प्रसङ्ग मोडौँ होइन, उहाँले भन्नुभयो नि गणतन्त्रको विकल्प गणतन्त्र नै हो भनेर उहाँले भन्नुभयो।
यस
अब तपाईँलाई किन राजा चाहियो भन्नुहोस् त यसको एन्सर।
उहाँ बेलायत पनि बसेर आउनु भएको छ होइन, अस्ट्रेलिया पनि। अस्ट्रेलियामा पनि अब यो खै मान्छे बस्छन् कि पशु बस्छन्, रैती बस्छन् कि के बस्छन् मलाई थाहा छैन।
अब अस्ट्रेलियामा तपाईँले जे जे भन्दै हुनुहुन्छ फेरि तपाईँलाई यो हिसाबले जनावर, मान्छेलाई जनावर भन्दै हुनुहुन्छ, रैती भन्दै हुनुहुन्छ भने भोलि फेरि तपाईँलाई मुद्दा लाग्न सक्छ दिल्ली सर।
सुन्नु न सुन्नु, यिनीहरूको पहिले मेरो कुरो सुन्नु न, वाक्क नबोल्नु न। मैले के भनिरहेको छु नि, अस्ट्रेलियामा त्यहाँ जनावर मात्रै बस्छन् कि मान्छे पनि बस्छन् कि रैती पनि हुँदा रहेछन् कि तपाईँको प्रजा पनि हुँदा रहेछन् कि के के हुँदा रहेछन् मलाई थाहा छैन। त्यहाँ पनि तपाईँको पटक पटक चाहिँ जनमत सङ्ग्रह भएको छ। यहाँको चाहिँ राष्ट्र प्रमुख को राख्ने भन्दाखेरि बेलायतको चाहिँ तपाईँको चाहिँ जो राजा भए पनि बडा महारानी जो भए पनि न्युजिल्यान्ड र चाहिँ अस्ट्रेलियाले स्वीकारेको छ है, होइन?
सेरेमोनियल मोनार्की
सेरेमोनियल कि पेरेमोनियल छोडिदिनु न। बेलायतमा चाहिँ सार्वभौम सत्ता चाहिँ भन्छन् नि, सार्वभौम सत्ता त राजा हो त्यहाँको, ठुला कुरा गरेर हुन्छ। अनि त्यही बेलायतमा चाहिँ राजालाई चाहिँ तपाईँको लखेटे, अनि पछि चाहिँ गणतन्त्र हुँदाखेरि के के भयो, छर्लङ्ग त्यहाँ बेलायती जनताले महसुस गरे। अनि बेलायती जनता अब के पछौटे नै छन्। अब उहाँ भन्नुहुन्छ 240 वर्ष। ए सम्पदाजी, मलाई त यति हाँस उठ्छ, यो तपाईँहरू यसो विवेक चलाउनुहुन्छ कि उही गोपीकृष्णको हो डाक्टर साहब? यहाँ सुन्नुहोस् है, राज संस्था नेपालमा चाहिँ अन्त्य गर्नको लागि 2064 सालमा संविधान सभाको चुनाव भयो, अनि त्यसको पहिलो बैठकले अन्त्य गरे हो। अनि केही चाहिँ सांसद हुँ भन्ने धन्धुकारीहरूलाई तपाईँहरूले नि सोध्नु भएको छ नि, पहिलो बैठकको निर्णय के भयो भन्दाखेरि 240 वर्षको राज संस्था अन्त्य भयो भने हो। त्यसो भने यसो गरौँ नि त, यहाँ मेरोमा क्यालकुलेटर भएन, त्यहाँ यो उदाहरणै दिएर भन्नु पऱ्यो कि साह्रै भएन। मोबाइल तपाईँको त्यहाँ क्यालकुलेटर छ होइन?
पर्दैन, भन्नुहोस् न, भन्नुहोस् न, मुखले मुखले भन्नुहोस् न, के भन्न खोज्नु भएको त तपाईँको आशय भन्नुहोस् न।
पर्दैन होइन नि यो, होइन जनतालाई प्रमाण। म यो हाइपोथेटिकल कुरा गर्दिनँ, क्यालकुलेटर छ मलाई एकपल्ट तपाईँको मोबाइल कृपया दिनुहोस् त।
के हिसाब गर्नु खोज्नु भयो?
होइन म हिसाब त यहाँ निकालिहाल्छु नि, यहाँ के भएको के हो भन्ने कुरो।
वर्षहरूको
240 वर्ष चाहिँ राजाले शासन गरेको थिएन भन्ने कुरा उहाँले निकाल्नु
200
होइन सदनमा तपाईँले बोले होइन हजुर, त्यहाँ जो बोले हो नि त सांसदले बोले त त्यही हो नि त, कृष्ण सिटौलाले बोले होइन 240 वर्षको राष्ट्र त अहिले पनि भनिरहेको छन्। हेर्नुहोस् 2064 माइनस 200 कतिको भनेको छ 40 होइन, 240 is equal to, यो फोकस गरिदिनुहोस् त, जनताले यो सत्य बुझ्नुपर्छ कि।
भन्नुहोस् न, भन्नुहोस्, फोकस गर्नु पर्दैन, भन्नुहोस् न छिटो,
एकछिन
1800 कति हुँदो रहेछ?
देखिरहेको छ।
1824। मलाई एउटा कुरो भनिदिनुहोस्, अब उहाँ जतिको चाहिँ नि होइन विद्यावारिधि गरे व्यक्तिले नेपालमा राज संस्थाको सुरुवात 1824बाट भयो। पागल बनाउने जनतालाई, जनता दिमाग अझै बुझ्ने, भ्रमको खेती गर्ने भन्दा खोजेँ कि
अब फेरि तपाईँले नेपाल कुन नेपाल भन्नुभयो? गोर्खा मात्रैलाई नेपाल भन्नुभयो कि पृथ्वीनारायणले ठुलो बनाएपछि भन्नुभयो कि काठमाडौँ आक्रमण गरिसकेपछि भने हो कि?
होइन? एकछिन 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 एकछिन, होइन मलाई कुरो थाहा छैन। होइन काठमाडौँ आक्रमण गरून् कि भक्तपुर गरून् कि मकवानपुर गरून्, 2200 गरून् कि 2400, मलाई सरकार छैन।
काठमाडौँ भ्याली कब्जा गरे कहिले हो भन्नुहोस् त, त्यसपछि हिसाब गर्नु।
एकछिन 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 एकछिन, 1824बाट नेपालमा राज संस्था सुरु भयो, मलाई त्यसको जवाब चाहियो कि काठमाडौँ कहिले गरे,
ल मित्र सर, ल भन्नुहोस् त, उहाँले प्रश्न गर्नुभयो, तपाईँ जवाब दिनुहोस्।
यो भएको के हो मलाई सोध्नु न। यहाँ 1824मा नेपालमा के भएको थियो केही थाहा छ?
होइन यस्तो एउटा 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 यस्तो यस्तो हुन्छ है, सुन्नुहोस्।
आफ्नो देशको तपाईँ चाहिँ इतिहास तपाईँलाई थाहा छैन, अनि यहाँ बस गरेर आउने डिल्लीराम खनालसँग
पृथ्वीनारायण शाहले आफ्नो कथित दिव्य उपदेशमा के भन्नुभयो भने चार जात 36 वर्ण भन्नुभएछ।
कथित लाग्छ मलाई।
पृथ्वीनारायण शाहको नि बोली चिप्लिएछ, भन्नुपर्ने 4 वर्ण 36 जात हो, 4 जात 36 वर्ण भनेर उडाइदिए।
म्याकमुलरका पुस्तक पढेरै तपाईँको पनि यो दिमागै
भनेपछि अब यो सिटौलाले कति वर्ष भन्ने भनेर थाहा भएन, तर 12औँ पुस्ता त गा त हो त, होइन र?
सिटौला मात्रै होइन, धेरैले 240
पृथ्वीनारायण शाहका पालादेखि ठुलो देश भएपछि
होइन, अब होइन 12औं होइन, अब चाहिँ तपाईँको चाहिँ नि यो असङ्ख्य पुस्ता जान्छन्, आत्तिनु न।
हो। अनि भनेपछि यसैमा मेरो तपाईँहरूलाई आजकै घटनाबाट के म यसो सुन्नुहोस् न, होइन यो हिसाब गर्दै गर्नुहोस् है, क्यालकुलेटर थिचेर कहिलेदेखि हो, अब भक्तपुर क्याप्चर गरिसकेपछि हो कि नुवाकोट क्याप्चर गरिसकेपछि भने हो कि पुरै काठमाडौँ कब्जा गरेपछि भने त्यो सिटौलालाई गएर सोध्नु होला।
अहिले यो सम्पदाजी यो सत्य उहाँ चाहिँ स्वीकारेर जानुहुन्न नि। 1824मा के भएको थियो वर्षा ट्युसन बनाउनु न। ए सम्पदाजी यसो भएको एकछिन एकछिन, हो मलाई सोध्नु न, हो के क्याप्चर भएदेखि भएको मलाई सोध्नु न, म भनिदिइहाल्छु नि।
ल हुन्छ। अनि तर कुरा के हो भने
होइन म फेरि एकछिन है, यो हाइपोथेटिकल कुरा गर्न नि जान्दिनँ, यो चाहिँ यो घुमाएर फिराएर कुरो गर्न नि जान्दिनँ म।
ल भन्नु न त,
1824 किन आधार माने भनेदेखि नि त्यो ठ्याक्कै 1824 हुन्छ नि त। उता सिन्धुली गढीमा 2301 जना त्यो कमान्डर सेनापति किनलोक छ नि, 2300 फौज नेतृत्व गर्ने एकजना सेनापति भने 2301 भयो नि त। 1824मा आए यता नेपाल हान्न गोर्खाली फौज जम्मा जम्मी हाम्रा जम्मा 400, पृथ्वीनारायण शाहले नेतृत्व गरेको फौज 1700लाई एकै चेयर पार्थ्यो कि गोर्खालीहरूले। अनि त्यो 1824को घटना हो नि त। अनि त्यही चाहिँ मितिलाई चाहिँ आधार मानेर के गरे भन्दाखेरि 240 भन्थे। अनि त्यो 1700का ठाउँमा अनाहकमा चाहिँ नि तपाईँको 52 सालदेखि प्रचण्ड बाबुराम जस्ता देशद्रोहीहरूलाई चाहिँ तपाईँको चाहिँ पुरा दुरुपयोग गरेर 17,000को खोलो बगायो रगतको। अनि अब 2301मा है 1700 चाहिँ नि पर्खिनु, म
होइन, हिसाब गर्दा धेरै होला फेरि समय
यो तपाईँको स्क्रिन कता गयो हो? यो जनताले प्रष्ट बुझ्नुपर्छ।
एडिट गर्न मिल्छ।
तपाईँको चाहिँ यो 601 किन राखे त्यहाँ थाहा छ?
ल 5 वर्ष मात्रै भनिदिनु नि त, अब 50 वर्ष मात्रै भन्नु,
सुन्नु न, तपाईँको चाहिँ त्यो यहाँ हेर्नुहोस् है, 601को सङ्ख्या किन राखेर चाहिँ राज संस्था हटायो भनेदेखि तपाईँको चाहिँ
त्यो वर्षले मात्रै हो।
2301 माइनस होइन 1700 चाहिँ गएको छ नि त, 1700 बाँचे खुचेका चाहिँ 601 हुन् होइन। त्यही ब्रिटिसको चाहिँ सेना बाँचेको चाहिँ प्रतिमूर्ति स्वरूप संविधान सभा 601 गरेको त्यो हो।
610 बनाए
अनि मालिकले जे जे बोल्न लाए कमाराहरूले यहाँ त्यही बोले मात्रै हुने, अरू केही पनि होइन।
होइन, यो उहाँको कन्सपिरेसी थ्योरी गजब छ।
नत्र तपाईँ आफै भन्नु न, किर्तिपुरको जनसङ्ख्या कति? 16 धार्ने पनि भन्दैनन् अपराधीहरू, 18 धार्ने पनि भन्दैनन् है। यो चाहिँ के छ भन्दाखेरि युएसएडको चाहिँ बन्द भएको छन्, धेरै कहीँ ओठमुख तालु सुकेका छन् होइन। अब युरोप आउनु के के आउँदै होला अलिअलि, त्यसले बोल्ने उसँग त मेरो केही लागेन। तपाईँको चाहिँ 18 पनि भन्दैनन्, 16 पनि भन्दैन, त्यही 17 धार्ने भन्छन्।
सरलाई ल धेरै बोल्नु बोल्नु मेरो कुरा
अनि सुन्नु न, 17 धार्ने भन्छन्,
अब मित्र सरको कुरा सुनाउन एकछिन
बोल्नु बोल्नु मेरो पालो।
त्यो
एकछिन।
अब उहाँलाई सरलाई
1700 मरेकालाई 17 धार्ने भन्छन्। त्यति बेला चाहिँ किर्तिपुरको जनसङ्ख्या कति?
मैले एउटा कुरा अनुरोध गरेँ, जातीय हिसाबले भन्दाखेरि
जाति त साथी, यो देश नेपाल हो, हामी नेपाली हौँ, कस्तो जातिवादी?
तपाईँले जुन कुरा एडभोकेसी गर्दै हुनुहुन्छ, एउटा क्षेत्रीय समुदायको एउटा परिवारलाई फेरि पनि युगौँ युग शासन गर्ने जन्मसिद्ध अधिकार दिउँ भने त्यो चाहिँ बाहुन विपरीत, बाहुन समुदाय विपरीत आत्मघाती कदम, विचार, दर्शन हो।
प्रजातन्त्रको देश बेलायत भनेको जर्मनी, त्यहाँबाट हटाएर सुरु गर्नु त।
जसरी राजेन्द्र लिङ्गदेन जनजातिको चाहिँ विभीषण हुन्, तपाईँ पनि बाहुन जातिको विभीषण हो। किनभने यो गणतन्त्र कि राजतन्त्र भन्ने चाहिँ क्षेत्रीले शासन गर्ने कि बाहुनले शासन गर्ने भन्ने कम्पिटिसन हो। अहिलेसम्म लामो समय क्षेत्रीले गर्यो। राजा नहटाउन्जेलसम्म धार्मिक सत्ता बाहुनको, राज्य सत्ता क्षेत्रीको थियो। आर्मी कमान्डर, पुलिस कमान्डर सारा क्षेत्रीहरू हुन्थे। अहिले पनि पाउँदैन।
ए मित्र सर, ल यो यसरी बहस चल्दैन, यसरी बहस चल्दैन।
एकैछिन मेरो विचार छ अहिले भन्नु होला।
जस्तो कमान्डर चाहिँ
अब सुन्नुहोस् न,
एकछिन
सेना प्रहरी एकछिन
तपाईँ एकैछिन
तपाईँले हेर्नुहोस् न,
बोल्नु, ए मेरो
अनि
तपाईँको कुरा होइन, उहाँको
बानी के छ भने होइन, यसरी कुतर्क भयो नि त, कुतर्क भयो नि त।
तर्क त आउनु पर्यो त, तर्क त सुन्नु पर्यो, अनि पछि गर्नु होला, पछि काउन्टर गर्नुहोस् न।
जस्तो तपाईँ त्यसो भन्नु, यसो भन्नु न, आदिवासी जनजाति आदि इत्यादि जे जे भन्दै हुन्छ नि, क्षेत्रीयहरूले मात्रै बाहुनहरूले मात्रै गर्ने।
अनि सुन्नुहोस् न, यहाँ मैले भन्दैछु
2046भन्दा अगाडि हेरौँ न त ल, पञ्चायतको अवधिमा राजाहरूले चाहिँ तपाईँको चाहिँ होइन प्रहरीका प्रमुख कुन कुन चाहिँ राईलिम्बू ककरलाई बनाए।
अब बोल्नु त्यसो भएर सुन्नु तपाईँ भएन, आफ्नो मात्रै एयर टाइम दिएर कहाँ हुन्छ त? अनि
बहुदल आएदेखि अहिलेसम्म एकजना चाहिँ आदिवासी जनजातिलाई चाहिँ प्रहरीको प्रमुख किन बनाइएन?
ए सर, बाहुनवाद भनेको यही हो, आफू मात्रै बाटो आफू मात्रै बोल्नु हुँदैन के, एकछिन समय दिउँ न।
यसको चाहिँ खोज्नुहोस् न तपाईँ। अब यो बाहुन भने चाहिँ के हो?
अब भनेको कुरा के हो भनेदेखि बाहुनवाद भने त्यो ब्राह्मणवाद भनेर हिन्दीमा इङ्ग्लिसमा पढ्नु होला।
यो जबरजस्ती
कुरा के त भन्दाखेरि अहिले चाहिँ के भयो भने नि, अहिले नि अहिले पार्टी सत्ता बाहुनकै भयो क्या पुरै।
कसले मेकालेले लेखेको हो?
अहिले 20 जनाको राजनीतिक नियुक्ति गऱ्यो भने 18 जना बाहुन हुन्छ कि, र त्यो अवसर नपाउने कथित केही बाहुनहरू चाहिँ फेरि क्षेत्री फर्काउनु खोज्दैछ उहाँ जस्तो। तर यथार्थमा यो हो।
कस्तो के हो बाहुनु?
तर त्यो हुँदा हुँदै पनि हामीले पार्टीहरूलाई जिम्मेवार बनाउने हो, लोकतान्त्रिक बनाउने हो, गणतान्त्रिक बनाउने हो। यी ओली, देउबा, प्रचण्डहरू पनि आफै श्रीपेच बिनाको राजा बन्न खोजे, कानुनभन्दा माथि राख्न खोजे होइन। तिनीहरूलाई चाहिँ गणतान्त्रिक बनाउने, लोकतान्त्रिक बनाउने पार्टीमा पनि त्यो चाहिँ हाम्रो कसरत हुनुपर्छ। तर फेरि पुरानै राज संस्था, जुन राज संस्थाले मलाई मान्छे भएर बाँच्न दिएन, खुट्टाले कुल्चियो, उहाँ र त्यही पूर्वमा उहाँ र म बाटो क्रस भयो भने म चाहिँ माथिल्लो बाटोबाट नहुने के, म माथिल्लो बाटो, म तल्लो बाटो क्रस गर्नुपर्ने, नत्र सजाय खाने।
कति सालको जन्म हो मित्र सर तपाईँको?
त्यो सारा सिस्टम जात व्यवस्था कसले लागू गरेको त? शाह वंशले, मल्ल वंशले, अनि खस वंशले त हो नि।
ए एकछिन एकछिन, 2020 साल
त्यसकारण यस्तो र अन्तिममा भन्दैछु, अनि उहाँहरू
भदौ महिनामा राजा
एकैछिन उहाँको कुरा सुनौँ न, अनि
एकछिन
वंशले मुलुक ऐन
तपाईँको
अनि उहाँहरू अनि केही गरेन गरेन गरेन।
मार्फतै छुवाछुत अन्त गरिदिए, अनि त्यो शाह वंशले लागु।
अनि जुन कुरा जुन त्यस्तो ढुङ्गे युगमा त्यस्तो कालरात्रिमा नेपाली फर्कन चाहन्न।
पब्लिकले गाली गर्ला नि मित्र सर,
र कुरा के छ त भन्दा एकाध बाहुन क्षेत्रीहरू यो सोसियल मिडियाको दुरुपयोग गर्दै कराएर उफ्रेको हुनाले राज संस्था फर्किन्छ क्यारे जस्तो महसुस भएको मात्र हो। तर यथार्थमा दलितले किन सपोर्ट गर्ने, जनजातिले किन सपोर्ट गर्ने? एकाध विभीषण र राजेन्द्र लिङ्गदेन जस्ता त होलान् अपवाद, स्वार्थीहरू, अज्ञानीहरू, तर आम लिम्बूले किन सपोर्ट गर्छ क्षेत्री ठकुरी राजालाई?
उचाल्नु त्यस्तो होइन।
मधेसीले किन गर्छ? किनकि हिन्दू, सुन्नुहोस् न, पहाडे एकैछिन पहाडे राष्ट्रवाद, पहाडे राष्ट्रवाद, त्यसमा नि बाहुन क्षेत्रीको मात्रै शासन, त्यसमा नि क्षेत्रीको मात्रै शासन, एउटै परिवारको तराई मधेस मूलका मधेसी र ठकुरी जति जम्मै इन्डियन हुन्, भारतीय हुन् भनेर स्थापना गरेको कसले?
नेपालमा मधेसी छन् र होइन, एकछिन तपाईँले मधेसी भनेर कसलाई भन्नुभयो? यसो गर्नु हो मित्र सर, 7वटा मात्रै प्रदेश भए होइन, 126 जात जाति छौँ कि 126वटा चाहिँ प्रान्त बनाइदिउँ हौ, अनि सबै एउटा जातको एक एउटा देश चलाउँ
कसले? अनि सबै सिद्धान्त सुन्नुहोस् न, सिद्धान्त चाहिँ बाहुनको, लागू गर्ने चाहिँ क्षेत्री राजा अनि राणा पनि भनेपछि नसुन्नु सुन्नु सुन्नु एक मैले लास्ट जनजाति, दलित, मधेसी, यो थारू, मुस्लिम, क्रिस्चियन, क्रिस्चियनलाई फेरि क्यापुचिन क्रिस्चियनहरूलाई खेद्ने पनि पृथ्वीनारायण शाह नै हो।
होइन नि। यसो गरौँ न, 7बाट 126वटा चाहिँ स्टेट पुर्याउँ अब।
कसैले सपोर्ट गर्नेवाला छैन। चिच्याउनु, उफ्रिनु, कराउनु जति गर्नुहुन्छ गर्नुहोस्, सम्भव छैन,
ए सपताजी थाहा भयो, थाहा भयो म होइन,
भने उहाँहरूको जुन मेहनत चाहिँ त्यो चाहिँ बालुवामा पानी खनाए जस्तो मात्र हो।
जस्तै हो, केही हुनेवाला छैन।
यहाँ सुन्नु न, एकछिन एकछिन
तर उहाँले त भन्नुभयो त अब शाह वंशबाट पुस्तौँ पुस्तौँ राजा हुन्छ भनेर भर्खरै
नेभर
एकछिन,
भन्नुभएको थियो।
नेभर नहुने सम्भवै छैन, सम्भवै छैन भन्ने कुरो आजै सुपर कमान्डर समाएर ल्याउँदा एकजना माखु सडकमा नआउने मान्छे न्याय देख्नुहुन्न।
ए उहाँको नेभर सेभर छोडिदिनु कि एकछिन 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 न, त्यो बारेमा पनि म आउँला।
दिल्ली सर, तपाईँले अघि भन्नुभयो होइन पुस्तौँ पुस्ता चाहिँ अब शाह वंशबाट राजा हुन्छ भनेर ढुक्क हुनुहोस् भन्नुभयो होइन, अलिकति भन्नुहोस् आधारहरू के रहेछ त?
एकछिन एकछिन होइन नि, म त्यसमा आउँछु, त्योभन्दा पहिले उहाँको एउटा कुरोमा क्लियर गरिदिइहालौँ। एकछिन एकछिन, आधार साधार म दिँदै जाउँला कि पर्खिनु न, पहिले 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 उहाँको एउटा चाहिँ मैले क्लियर गरिदिइहालेँ ल।
आधार त मैले त दिएँ।
क्रिस्चियन भन्ने उहाँले जुन भन्नुभयो नि, सुन्नुहोस् है, पृथ्वीनारायण शाहले लखेटेको अब कसैले साथ दिँदैन उहाँले त मुलुकमा धर्मान्तरण किन गराइएको रहेछ थाहा छ? देशद्रोह गराउनको लागि ठुला कुरा गर्ने हाम्रो अगाडि। ए शरम लाग्दैन? युरो, पाउन्ड, डलर, दारू र भारू खाएर चाहिँ देशद्रोहमा संलग्न उनीहरूका छाला तारिन्छ समय आएपछि, जनताले छाड्दैन।
अब दलित जनजातिलाई मन्दिरमा छिरै नदिने अनि चर्चतिर गयो, के ठुलो कुरो हो?
के कुरो गरे कसले दिएन त्यो त गर्नु, तपाईँको समाजबाट गर्नुहोस् त।
पहिला धर्म सुधार गर्ने, त्यही बाहुनले गरे हुन्छ, हामीले गरे हुँदैन, जनैधारीले गर्नुपर्ने हुन्छ।
हामीले के गरिदिउँ? मैले के गरिदिएको छु?
तपाईँले जनै लगाएको छु भन्नुभयो,
होइन, मैले के गरिदिएको छु?
अनि
ए लगाएको छु त के गर्नु?
अब जनै धारीले गर्नु पर्यो नि त।
म
जनैधारीले गर्नु पर्यो।
उहाँले भन्नुभयो मन्दिरमा छिर्नै
एकछिन
तपाईँ लाउनै
दिएन
निष्पक्ष
पर्दैन
भन्नुहोस् भनेपछि भन्नुभयो त उहाँले।
बोल्नु है। तपाईँ एकछिन, म यो दर्शन यो यस्ता नचाहिने चाहिँ यो दर्शन छाड्दै मलाई हिँड्नु पनि छैन। म व्यवहारिकतामा चाहिँ ध्यान दिने मान्छे, तपाईँलाई थाहा छ म बाहुनको बच्चा हो, जनै लागै छु। तपाईँ मेरो घरमा कतिपल्ट आउनु भएको छ र तपाईँ उहाँले भने जस्तो एकछिन न एकछिन, मैले ठेक्का ल्याएको छु सबैको।
अब व्यक्तिकोमा जाने हो,
मेरोमा कामी पनि आउँछन्, दमाई पनि आउँछन्, सार्की पनि आउँछन्, पोडे पनि आउँछन्, च्यामे पनि आउँछन्।
आइसकेपछि घर चोख्याउनुहुन्छ कि गइसकेपछि?
यस्तो छ कि भने यो साह्रै दरिद्र सोच के सोचाइ नै दरिद्र कहाँबाट हुन्छ? तपाईँले देख्नु भएको छ नि होइन? मैले कसैलाई अपमानित गरेको छु? मैले कसैलाई अपमान गरेको छु?
छ छ छ छ मसँग जनै छैन, तपाईँसँग छ, यतिले नै ठालुपन कसरी हुन्छ भने हामीलाई त्यहाँ छ अधिकार, हाम्रो व्रतबन्ध हुन्छ, बाहुन आउँछ व्रतबन्ध गर्न, लिम्बूलाई पनि गर्छ, कहाँ भन्नु
कसलाई गरेको छु? त लाए भइगयो नि, लाए भइगयो नि। ल ए उ त्यहाँ अस्ति ए एकछिन एकछिन उ होइन, यसो गर्नु नि त, तपाईँहरूले पनि चाहिँ पढे भइगयो नि एकजना चाहिँ
पढेर हुने मतलब पिएचडी गरेको छु म पढ्न त, तर यो दिएको छैन,
के अर्थ त? पर्मानेन्ट हेड ड्यामेजवाला चाहिँ पिएचडी गरेर के अर्थ? ऊ त्यहाँनिर चाहिँ अस्ति लुटी होम गराउँदाखेरि एकजना चाहिँ पश्चिमतिरका चाहिँ दलित भन्छन्, म चाहिँ दलित मान्दिनँ होइन, तपाईँ पनि त्यहाँ देख्दै थिएँ।
हामीले ल्याएका हौँ त्यो दमाईलाई।
नभन्नु न त्यसरी, दमाई सबै भन्छ।
नामै उसको दमाई हो कि,
अब त्यहाँ ब्यासमा आएर चाहिँ तपाईँको चाहिँ वाचन त सुन्नुभयो होला नि, भन्नु मैले भन्न खोजेको जन्मदा गाएको सूत्र कर्मणा एकछिन न, कर्मणा द्वितीय उच्यते, मैले त्यो भनिरहेको छु।
होइन, यस्तो होइन दिल्ली सर, तपाईँले गर्नु भएन होला, तर उहाँले भनेको जस्तो
आखिर कर्मले त उनी पनि ब्यासमा बस्न त योग्य भएछन् नि त, हो कि होइन?
तर उनी अछुतै छन्,
अनि यहाँका चाहिँ एकछिन न, अछुत भने भए त्यहाँका बाहुनहरूले चाहिँ त्यहाँ राख्थे त।
उसका गाउँघरमा त फेरि पिँढीमा पनि टेक्दिनँ
ए बाबा दिँदैन भनेदेखि त जसले चाहिँ उसलाई भन्नु, मलाई किन भन्नुहुन्छ? मैले त गरेको छैन,
तपाईँ एकजनाले गर्नु भएन होला, तर उहाँले
भने
त अरूले पनि गर्नु हुँदैन,
भने अनुसार हो त्यो
संरचना यो छ त,
होइन, अरूले पनि गर्नु हुँदैन।
त्यो चाहिँ
मैले त त्यो भनिरहेको छु।
यो संरचना चाहिँ हुनु भएन, भत्किनु पर्यो भन्ने कुरा उहाँको कुरा हो।
मुलुकी ऐनमै चाहिँ तपाईँको छुवाछुत चाहिँ तपाईँको छुवाछुत अपराध हो भनेर राजा महेन्द्रले घोषणा गरिसके पछाडि मुलुकी ऐनमै आएको छ नि।
गरेनन् गरेनन्, यो एकदमै झुट, एकदम झुटो छ।
मुलुकी ऐन हेर्नु न, ल ल्याउनु न तपाईँको चाहिँ कुनै माओवादीकै, एमालेकै, काङ्ग्रेसकै चाहिँ वकिल ल्याउनु न यहाँ, मुलुकी ऐन छ यहाँ
अनि यो के अरे राजा महेन्द्रको चाहिँ खेल के भयो भने माथि चाहिँ छुवाछुत गर्न पाइँदैन भनेर लेखे, तल चाहिँ चलिआएको चलन चल्न दिने भनेर आएको पछि
बाजियो भन्नुभयो तपाईँले, बाजियो।
होइन।
चलिआएको चलन परम्परा चल्न दिने भनेपछि त मिल्यो त, बाहुन घर छिर्न पाउने, बाहुनले मात्रै जनै लाउने, भन्ने सबै चलिआएको परम्परा त यथावत रहिरह्यो।
होइन तपाईँले यसरी तपाईँ जनै लाउनुहुन्न भने अब यहाँ फेरि समस्या के आयो? उहाँको तर्कै भएन कि एकछिन एकछिन, अब उहाँ
म मात्रै होइन भने लिम्बू राई लिम्बूले पनि पाउँदैन बिचरा। हिन्दू भन्छ जगमान गुरुङकै छैन, हिन्दू भन्छ बिचरा।
एकछिन उहाँले के भन्नुहुन्छ भयो भने नि चलिआएको चाहिँ चलन दिनु। अब लु जनै लाउन त मित्रजी भनेर दियो भने होइन, हाम्रो त चलिआएको चलन हामीले त लाउने गरेका छैन भनेर न्यु खोज्ने होला।
मैले कहाँ त्यसो भन्छु भनेर नो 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 no.
यो उही एउटा त धुर्मुसले देखाएको थियो नि, ए अन्डा बनाएर ल्याऊ, अम्लेट बनाइदिन्छ श्रीमतीले, मलाई यहाँ बोइल खान मन लागेको थियो हो। अनि भोलिपल्ट चाहिँ ए अन्डा ल्याऊ बिहान बोइल गरेर ल्यायो, आज मलाई चाहिँ नि अम्लेट खान मन थियो।
भनेपछि उहाँहरू व्यर्थमा न्यु खोजिरहनु भएको छ भन्ने तपाईँको तर्क हो।
एकछिन एकछिन सुन्नु न, अनि भोलिपल्ट अब एउटा अन्डाको चाहिँ नि अम्लेट, अर्कोको चाहिँ बोइल गरेर लगिदिइसक्यो अन्डाले भन्दा। हेर त मलाई यो बोइल गरेको आएको चाहिँ अम्लेट खान मन थियो, अनि अम्लेट बनाएको चाहिँ बोइल गरेर खान मन थियो, तैँले किन उल्टो गरेँ? यस्तै न्यु खोजासँग नि यो केही लाग्दैन कि, यो न्यु खोजा हो।
तपाईँहरू न्यु खोजा हो त्यसो भए होइन मित्र सर?
अब आफ्नो अधिकार खोज्दा न्यु खोजा हुन्छ भने न्यु खोजा नै हो, अधिकार खोजा हो, समानता खोजा हो।
उहाँलाई अहिले ल उहाँ अहिले अधिकार त तपाईँ एकछिन एकछिन राजाको पालामा पढ्न पाइँदैन थियो, लेख्न पाइन्थ्यो, बोल्न पाइन्थ्यो, पिएचडी कसका पाला जन्मिनु भएछ र कसका पालामा गर्नुभएछ होइन। यी यस्ता वाहियात यो विषयमा चाहिँ यो समय खेर नफालौँ।
होइन नि, म प्रजातन्त्र आएपछि हो नि, 1990sमा पढाए हो।
नेपालीमा भन्नु न।
मेरो बा त पढ्नु पाउँथेन नि, 46 पछि पढायो हो नि त, होइन र?
मेरो बा ए कुन स्कुल तपाईँले पढेको स्कुल एसएलसी दिएको भन्नुहोस् त?
प्रजातन्त्र आएपछि पढायो हो। पोखरा गण्डकी बोर्डिङ स्कुल
ए बोर्डिङमै पढ्नु भएको रहेछ त, अनि नपाउनु भएको रहेछ त पाउनु भएको रहेछ त।
हो, त्यस्तो हो।
कति सालमा स्थापना कलेज कहाँ पढ्नुभयो?
तर कुरा के हो भने सर, व्यक्तिगत भन्नु यहाँ सेन्ट जेभियर्स अनि अक्सफोर्ड त्यस्तै त्यस्तै।
ए भनेपछि यो लहरो बुझ्दै हुनुहुन्छ नि
त्यही भएर हजुरले के बुझ्नु पऱ्यो भने तपाईँ जस्तो
होइन। मेरो त कुरो के हो भने कसैले कसैलाई को कुन जात को कुन भूगोल आदि इत्यादि म त जान्दिनँ।
सचेत मान्छेले,
यो देश नेपाल हो, हामी सबै नेपाली हौँ,
तपाईँ र हामी यस्तै भएर सर, तपाईँ हामी मिलेर जातीय समानता, न्याय होइन, भ्रष्टाचार विरोधी अभियानमा लागौँ।
कुरा बुझ्नु भएन?
तर त्यो लाग्ने क्रममा चाहिँ बाउ खत्तम भयो भनेर अर्को बाउ अर्को मान्छेसँग आमालाई बिहा गराउनु नखोज्नु, व्यवस्था चाहिँ बदल्न नखोज्नु, त्यति मात्र भने हो।
छोरालाई चाहिँ त्यो परिहार नपर्नुहोस् है। होइन, यो पनि व्यवस्था हो र यसलाई पनि व्यवस्था मान्नुपर्ने।
तर अब 21औँ शताब्दीमा चाहिँ अब पनि अब जातीय भेदभावको कुराहरू गरिरहने हामी चाहिँ होइन, मैले उहाँलाई भन्दैछु होइन, अब हामीलाई चाहिँ सधैँ थिचोमिचो गर्यो भनिराख्नु अब त्यसको पनि कुनै तुक त नहोला नि, समय
मैले गरेको छु। उहाँ आफै जातिवादी कुरा गर्नुहुन्छ, न्यु खोजा कुरा गर्नुहुन्छ,
अब त्यो हजुर त्यो व्यवहारमा नभइदिया भए त बोल्न हुन्थेन, बोल्न पर्थेन।
धेरै अगाडि बढिसकेको छ।
दलित भन्ने शब्दै प्रयोग गर्नु हुन्थेन क्या।
अनि किन गरे त?
कतिले त के भन्छ, उहाँको एउटा आक्रोश के हुन्छ, उहाँलाई मैले मसला दिएँ क्या, दलित किन भन्छस् भन्छ होइन।
ए राजा ज्ञानेन्द्रले 72को संविधानमा दलित भनेर लेख्या हो? हो
अनि मेरो सिधा आन्सर छ, तपाईँले पैतालाले दल्न छोड्नुहोस्, दलित भन्नै छोड्छ।
तपाईँले त
दल्न चाहिँ दल्या दले
होइन, मैले कहाँ ढलेको छु?
अनि बाउनी सर लगाउनु
तपाईँको
एकछिन न,
मारिदिनु।
मात्र कुरा होइन
72को संविधान लेखिदिन्छ यसो पाला घैले, अनि उहाँहरूको समुदायलाई दलित भन्छ, यसो पाला गए है संविधान लेख्ने, यो कुनै 601 लेखे आएन नि।
विवेक सर, अब के छ त?
दलित नभन्दा चाहिँ विभेद थिएन,
अब भनेपछि राजा आउने सम्भावना चाहिँ 100% भन्दा माथि नै छ भन्ने कुरा
होइन, 100% माथि त छैन।
कति पर्सेन्ट छ भन्नुहोस् त?
हरेक कुराको चाहिँ के हुन्छ भने 100% हुन्छ होइन।
100% त लिमिट भयो नि त।
यो कोही कोही भन्छ नि 1000%, 2000% यस्तो चाहिँ म जान्दिनँ होइन। यो चाहिँ तपाईँको के छ, तपाईँ म धेरै त भन्दिनँ होइन, मैले यसरी चाहिँ भविष्यवाणी पनि गर्दै हिँडेको थिइनँ।
कति पर्सेन्ट छ त त्यसो भए?
लगभग लगभग तपाईँले चाहिँ नि अब यो आगामी नयाँ वर्षको सबैलाई शुभकामना पनि छ। मलाई जहाँसम्म लाग्छ आगामी चाहिँ नि असारभित्रैमा अलिकति एउटा केही तपाईँहरूले सिम्टम चाहिँ देख्नुहुन्छ
हो।
राजा आउने
है। मैले भनिसकेँ त एउटै कुरो कति दोहोऱ्याउनु
यो चाहिँ के हो भने म चाहिँ के अनुरोध गर्छु भने यो सबै पपुलिजम हो। पहिला जुन रवि लामिछानेको पपुलिजम लोकप्रियतावाद थियो, अहिले राजाको लोकप्रियतावाद छ। यो सपना देख्नेहरूले देख्न पाउँछन्, सपना देख्न पाइन्छ नि, उपन्यास लेख्न पाइन्छ।
होइन, हामी सपनालाई विपन्नमा रूपान्तरण गर्छौँ कि
सब जानुहोस्, कथा लेख्नुहोस्, कविता लेख्नुहोस्, उपन्यास लेख्नुहोस्, मेरो राजा भन्नुहोस्, ढोग्नुहोस्, विष्णु नै अवतार मान्नुहोस्, पूजा गर्नुहोस्, तर शासकको रूपमा फर्किँदैनन्, राजगद्दीमा नै फर्किँदैनन्।
मित्र सर, मित्र सर, है मित्र सर, है मित्र सर, है मित्र सर,
त्यो
फर्किँदैन भन्ने तपाईँको तर्क।
एकछिन है,
100% फर्किँदैनन् र भारतले पनि सहयोग गर्दैन। हद्दै भए हिन्दू राष्ट्र बनाउन चाहिँ कोसिस गर्ला, मोदी र योगीले राजा फर्काउन चाहिँ कोसिस गर्दैन।
ए एकछिन एकछिन, ए एकछिन, योगी र मोदीले राज संस्था फाले हो यो देशमा।
किनभने उनीहरूलाई के थाहा छ भने त्यो कोसिस गर्ने बित्तिकै त्यो कोसिस गर्ने बित्तिकै त्यो राजा ल्याउने अभ्यास जब हुन्छ अनि यहाँ चाहिँ सडकमा पुरा आगो, टायर, बन्दुक के के पड्किन्छ, त्यो थाहा सक्नु हुँदैन कि, सम्भवै हुँदैन क्या त्यो।
भने कति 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 त्रसित रहन्छन् है कथित गणतन्त्रवादीहरू।
किन मैले भने नि, मधेसी, आदिवासी, जनजाति, दलित कसैले रुचाउँदैन, महिला सबैलाई भुङ्ग्रोमा हालिदिने राजतन्त्र हो त, के गर्नुहुन्छ अरू?
एकछिन एकछिन, यही भएर त भन्दैछु त, अनेकतामा एकता राज संस्थाको विशेषता त्यो संस्थाले मिलाउँछ कि। र अर्को कुरो हामीले के बुझ्नुपर्छ भने नि सम्पदाजी, यो धेरै यो लम्बेतान कुरा नगरौँ है। हिजो चाहिँ राज संस्था जान्छ भनेर कसैले कल्पना नै गरेका थिएन हो।
होइन?
अब राज संस्था आउँछ भनेर कसैले कल्पना गरेको छैन,
अब उहाँहरू
गर्न सक्दैन,
कल्पनाभन्दा बाहिर कुरा।
होइन, उहाँ होइन हुँदैन के उहाँले जेसुकै भन्नुहोस् न।
हुँदैन पनि र सक्दैन,
आज के बार हो?
आधारै छैन कि।
आज के बार हो?
तपाईँ त रैती बन्न चाहनुहुन्छ भन्छ है
होइन,
रैती बन्न
तपाईँले।
एकछिन बेलायतका जनतालाई के भनिन्छ?
चाहने बेला जेसुको ऊ छुट्टै राष्ट्र, छुट्टै समाज, छुट्टै भूगोल, छुट्टै इतिहास।
ए उसको छुट्टै होइन, बेलायतका जनतालाई चाहिँ के भने मैले त्यही भने नि त।
टाउको काटे हो नि त्यहाँ नि सर, ए सर त्यहाँ टाउको, राजाको टाउको नि यहाँ त राजा टाउको काटिसकिएको छैन, उहाँ त टाउकै काट्यो हो नि।
अनि किन ल्याएको? पुनर्स्थापना किन गरे त? अनि म त बल्ल बुझेँ, होइन म त बुझेँ, जनताले नि बुझेँ नि त। फ्रान्समा गएर बसेका ल्याएर राखे।
फ्रान्समा त के भयो नि फेरि?
ए बाबा कहाँ के हुन्छ?
गिडेर गिडेको ऋणै भयो नि फ्रान्समा।
अर्काले चाहिँ तपाईँको चाहिँ हात्ती चढ भन्दैमा धुरी चढ्ने दुष्प्रयास नगर्नु।
फ्रान्समा चाहिँ राजा भए।
एउटा कुरो पक्कै के बुझ्नुहोस् भनेदेखि नि, यो तपाईँको राजा राजा र यो धेरै बहसको विषय नै होइन। मैले प्रश्न के भन्ने गरेको छु, जनताले चाहिँ तपाईँको चाह्यो भने राजाको पनि त्यही छ है अभिव्यक्ति, जनताले चाहेको खण्डमा अभिभावकीय भूमिका निर्वाह गर्छु। अब जनताले चाहेनन् भनेदेखि यो चाहिँ तपाईँको खाए खाना खाए गीत गर्ने ऊ पनि छैन।
छैन।
राज संस्थाको फेरि के छ भनेदेखि जनता जोसँग रजाइ हुन्छन् कजै उसैलाई दिनु, एउटा डेमोक्रेसी भन्छन् नि, प्रजातान्त्रिक अभ्यास चाहिँ छ कि शाहवंशको। जस्तो विराज बखेरीलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ नियुक्ति गर्ने भन्ने ठाउँमा पछि होइन लोकप्रियता चाहिँ काजी कालु पाण्डे छ भने पाण्डेलाई नियुक्ति गरे हो नि।
अनि
त्यस
उसो भए सर यसो सुन्नुहोस्, खनाल सरको कतै न कतैबाट राजा, पूर्व राजासँग कनेक्सन छ भने आजै भनिदिनुहोस्, मलाई नै कोट गरेर भनिदिनुहोस्, तपाईँलाई जनसमर्थनको 0% पनि छैन। मात्रै छ त के, मात्रै छ त के फ्रस्ट्रेटेड दुर्गा प्रसाई जस्ता लोनतिर नसक्ने, शासकसँग फ्रस्ट्रेटेड, पारिवारिक व्यक्तिगत रूपमा फ्रस्ट्रेटेड बाहुन छेत्री दुई चारजना उफ्रिँदैमा केही हुनेवाला छैन।
तपाईँको मापन गर्ने आधार के अहिले?
चुप लाएर बस्नुहोस्, व्यापार गर्नुहोस्, नत्र त्यो व्यापार पनि उड्ला, त्यति हो।
ए सम्भव ए सक्यो लुट्ने नै अब बानी परेका र अर्काको त लुट्ने मात्रै कुरो छ कि।
दिल्ली सर, अब सिधा भाषामा भन्नुहोस् त ल, राज संस्था आएको खण्डमा यहाँ के के परिवर्तन हुन्छ?
अब यहाँ सुन्नु न,
त्यस यो जस्तै भन्नुहोस् न, के के जनताहरूले के के पाउँछ
म अरू धेरै केही भन्दिनँ। एकछिन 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 न, त्यहाँ जस्तो बाइक र्याली आज तमासा देखाउँदै थियो एमाले दमकमा होइन, कता कता मुलुकमा।
त्यो कुरा छोडिदिनुहोस् न, मेरो प्रश्नको उत्तर दिनुहोस् न, सिधा सिधा प्रश्न।
एकछिन एकैछिन न, मलाई कृपा एकछिन न, मलाई कृपया एउटा चाहिँ मलाई यो एउटा जिज्ञासा राखेँ है, जिज्ञासा राखेँ। त्यो गणतन्त्र जिन्दाबाद भन्दै गरेका ठाउँमा छ नि, त्यहाँ गएर चाहिँ नि 100 जनालाई सालाखाला लिएर आउँ, जोसुकै हुने फेरि लिएर आएर एक ठाउँमा राखौँ हो। त कहाँ जान्छस्, बेलायत जान्छस् कि बुरुन्डी जान्छस् भनेर सोधौँ। बुरुन्डीमा त गणतन्त्र छ नि त, के रोक्दो रहेछ। अनि जापान जान्छस् कि कङ्गो जान्छस् भनेर सोधौँ हो। अनि सोधौँ नि त के भन्दा रहेछन्। सोमालिया त एकछिन, सोमालिया जान्छस् कि थाइल्यान्ड जान्छस् भनेर सोधौँ न।
होइन, भन्नुहोस् न त,
थाइल्यान्डमा त राजा छ,
त्यसले अर्थ
त्यो सोधौँ न,
सोमालिया त गणतन्त्र छ।
हिन्दू राष्ट्र होइन, छुट्टै समाज हो क्या।
त्यो तपाईँको आफ्नो कुरा भयो, त्यो तपाईँले भन्ने कुरा भयो, तर तपाईँलाई मैले भने नि त, जस्तो जनताहरूले पनि नागरिकले पनि थाहा पाउनु के चाहिँ पर्यो भने राजा आउँदा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो।
अनि होइन, म यो सिद्धान्तका कुरा छोड्नु न, मैले व्यवहारिकतामा गइरहेको छु।
ल भन्नुहोस् न त, ल बुँदा बुँदामा भन्नुहोस् त,
1 2 3 भन्नुहोस् न त, के फाइदा हुन्छ त? ल उहाँसँग नयाँ भिजन के छ?
एकछिन एकछिन के हुन्छ?
पोइन्टमा भन्नुहोस् त, भन्नुहोस् न, भन्नुहोस् त्यो कुरा।
केही छँदै छैन।
छँदै छैन भन्नुहुन्छ, छैन अरे नि त।
सबभन्दा पहिला रिदम अनलाइन टिभी जस्ता बन्द हुन्छ, रेडियो नेपाल र नेपाल
ल भन्नुहोस् त, उहाँले भन्नुभयो ल बन्द
अनि
टेलिभिजन मात्रै बाँकी हुन्छ।
हुन्छ अरे।
उहाँले त अब के के भन्नुहुन्छ होइन।
ल तपाईँ भन्नुहोस् न, राज संस्था आउँदाखेरि के के हुने रहेछ त, त्यो पनि सुनाउ न, बुझौँ।
एउटा कुरो के हुन्छ सुन्नुहोस् है तपाईँहरू, एकछिन एकछिन एउटा बोल्या बोले बोल्या बोले जस्तो सबैभन्दा पहिले हामीले तिनवटा योजना कार्यान्वयन गर्छौँ होइन, तत्कालीन, अल्पकालीन र दीर्घकालीन तिनवटा योजना त्यो लागू गर्ने हो देशमा। र 28 खर्ब जति चाहिँ चान्चुन चाहिँ वैदेशिक ऋण पुगेको छ, जबकि मुलुकको चाहिँ बजेट तपाईँको 28 खर्ब छ। त्यो तिर्ने योजना चाहिँ मित्रजीलाई सोध्नु न के छ, केही छ? गणतन्त्र भयो, गणतन्त्रबारे कथितहरू छ त, छ नि, हामीसँग छ नि, हामीसँग छ नि, त्यतिकै बोले जस्तो त है।
पूर्व राजसँग छ ए हो, सोल्टी होटलहरू बेचेर तिर्ने हो कसो?
सोल्टी होटल बेचेर हुन्छ कि ककसका छाला चाहिँ डमरू बजाएर हुन्छ होइन, त्यो सबै चाहिँ हिसाब किताब गरेर गर्ने हो।
हजुर, 250 वर्षसम्म 300 वर्षसम्म गर्न नसकेका चिज
फेरि अब 250 यो नबोल्नुहोस् है यस्तो कुरा।
खोइ त समृद्ध नेपाल बनायो भने राजाले।
एकछिन, ए हो यही छ उहाँहरूको त दिमाग होइन।
46 अगाडि त राजाको सत्ता हो नि त सर, होइन र?
तपाईँहरू होइन, अब होइन कहाँ भनेको छ, होइन कहाँ भनेको छ, होइन बनाए, बनाउँदै थिए तपाईँहरू जस्तै भणुवारले बनाउन नदिया।
अनि समृद्ध मुलुक बनायो त, बनाए। ए
ठुला कुरा गर्नु मेरो अगाडि। जस्तो विक्रम सम्वत 1903 असोज 3 मा चाहिँ तपाईँको पर्व मचाएपछि 104 वर्ष त राणाहरूले जानिए शासन चलायो नि त।
यो राजाको त जाने त हुन्छ।
एकछिन एकछिन, राजा त चाहिँ तपाईँको चाहिँ ना पहिले बसन्तपुर जेलमा, पछि चाहिँ वीर शमशेरका पालामा अलिकति खुल्ला नारायण हेटी जेलमा राखे होइन राजालाई राणाहरूले 104 वर्ष। अनि भयो जति सबै राजा त्यो पनि जोड्ने, कैदीलाई जोड्ने यहाँ।
अब एउटा पोइन्ट भन्नुभयो, ल अब भन्नुहोस् त के के छ?
अनि यहाँ सुन्नु न एकछिन, 7 सालदेखि 17 सालसम्म यिनै दलका चाहिँ नेताहरू नै प्रधानमन्त्री मन्त्री के के भएर चलाए बहुदल। 2017 सालदेखि चाहिँ नि तपाईँको 46 सालसम्म आउँदाखेरि नेपालमा के के थिए त?
इस्टाब्लिस भएकाहरू एउटा खोलेर चाहिँ देखाइदिउन्।
कल कारखाना ध्वस्त बनाए।
सुन्नु न, त्यति मात्रै के मात्रै गरेनन्। ल मित्रजीले भने जस्तै उहाँको विचारलाई पनि सम्मान गर्दै मैले एउटा प्रस्ताव राखेँ। प्रत्येक चाहिँ तपाईँको उद्योग मन्त्री र प्रत्येक मन्त्रीहरू गोर्खा र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हेटौँडा जाँदा हेटौँडाको चाहिँ नि यो कपडा उद्योग हामी पुनः सञ्चालन गर्ने अनि गोर्खाको गोरखकाली टायर उद्योग सञ्चालन गर्ने भन्छन्। ल यो दुईवटा मध्ये एउटा जुनै पनि ल यिनीहरूले सुचारू गरेर देखाउन्, गणतन्त्र अहिले स्वीकार गर्छु म, अहिले भर्खरै।
सुचारू भयो भने सुधार्नुहुन्छ।
लु गरौँ त, सक्छन् सक्छन्,
तपाईँको आस्था कति कमजोर त एउटा कारखाना खुल्दैमा बन्द हुँदैमा अन एन्ड अफ हुने त्यस्तो पनि हुन्छ
होइन गरिदिउन् न, होइन गरिदिनु न। एउटा चाहिँ कारखाना चलाउन सक्ने ल्याकत छैन देशद्रोहीहरूको ठुला कुरा गर्नु मेरो अगाडि, देश चलाउने कुरा गर्छन्, त्यति सजिलो छ मुलुक चलाउन?
होइन नि। यस्तो हो, यस्तो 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 हो।
के कुरो गरे?
मेरो म आइडियोलोजी अलिकति आइडियोलोजिकल कुरा हुन्छ है।
ल सुन्नु न, एकछिन, मुलुकमा चाहिँ तपाईँको उत्पादन हुनु भनेको खराब कुरो भने र मैले ल भनिदिनु न मित्रजी,
यस्तो यस्तो भयो सर, हो होइन? अहिलेको पार्टीहरूले गर्न सके, अहिलेका पार्टीहरूले गर्न नसकेको कुरा
हामी अन्ततिर पनि छौँ।
होइन एउटा कारखाना चलाउन सक्ने ल्याकत छैन, देश चलाउँछन् भनेर पत्याइदिनु पर्यो नेपाली जनताले।
सहमत हो।
ल त्यो पनि परेन।
मैले भन्छु, म भन्छु ल,
त्यो गोरखकाली टायर उद्योग त धेरै अलिक लार्ज स्केलको भयो हो। तपाईँले अघि मधेसी मधेसी भन्दै हुन्थ्यो त तराई हो, तराईवासी हुन् त्यहाँ, धरतीपुत्रहरू हुन् त्यहाँ। मधेसी भनेर अपमान नगरौँ कसैले कसैलाई। यो देश नेपाल हो, हामी सबै नेपाली, हिमाल पहाड तराई कोही छैन, हिमाल पहाड तराई कोही छैन पराई, तराई पहाड हिमाली हामी सबै नेपाली भन्ने भावना प्रत्येक नेपाली जनताको मन र मस्तिष्कमा हुनुपर्छ। ल त्यो पनि परेन, धेरै परेन कि धेरै परेन। सामान्य सामान्य है, यो आरएनएसी त यहाँबाट नजिकै छ नि त हो। 2046 सालसम्म आउँदाखेरि तत्कालीन आरएनएसी, अहिले त एनएसी भन्छ होइन, कतिवटा जहाज थिए त्यो गिरिजा र चाहिँ सुजातालाई चाहिँ तपाईँको दुईवटा प्लेन त त्यहाँ पठाइदिए दाइजोमा 46 साल पछाडि होइन। ल त्यति चाहिँ प्लेन मात्रै चाहिँ जुन अवस्थामा थियो आरएनएसी त्यही अवस्थामा ल्याउनु न त, ल 3 महिनाभित्रमा सकिन्छ के गर्दाखेरि। ल त्यति गर्ने भने पनि म गणतन्त्र स्वीकार गर्छु।
होइन, म हजुरलाई फेरि इन्लाइटन गर्छु एउटा कुराले, एउटा कुराले इन्लाइटन गर्छु सर।
राणाहरूको कुरो गर्दै हुनुहुन्थ्यो अघि, बाँके बर्दिया कैलाली कञ्चनपुर चाहिँ नयाँ मुलुक भनेर फिर्ता गरियो नि, सुस्ता फिर्ता गरेर देखाउनु न, म चाहिँ गणतन्त्र स्वीकार गर्छु।
ए सुन्नुहोस्, होइन यो पार्टीहरूले नेताहरूले गर्न नसकेको तमाम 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 व्यथिति, विकृति, विसङ्गति, जातिवाद, नातावाद सबैको विरोधी म पनि हो, त्यो माने मैले होइन।
अनि यो व्यवस्था हुने नि त्यही हो।
तर अझै पनि फेरि म भन्छु, समस्या गणतन्त्र होइन, गणतन्त्रमाथि लागेको ब्राह्मणवादको बादलका कारण, ब्राह्मणवाद, बाहुनवाद।
तपाईँ जातिपाती कुरा नगर्नुहोस् है मित्रजी, होइन तपाईँ जातिपाती कुरा नगर्नुहोस् है।
त्यसको लागि चाहिँ त्यो डोरबहादुर विष्टको फेटलिजम एन्ड डेभलपमेन्ट भन्ने पुस्तक पढ्नु होला है।
मैले के भनेर होइन, कसले के लेखे कता के के गरे त्यसको म जिम्मा लिन्न के
विकास हुन नदिने नै बाहुनवाद हो, गणतन्त्रलाई नपार्ने होइन, त्यही भएर बिग्रेको।
गरे भइहाल्यो नि। 46देखि अहिलेसम्म के हेरेर बस्यो अरे, गर्दा हुन्थ्यो नि त।
अहिले तपाईँकै इन्टरभ्यूमा पनि धेरै समय तपाईँले खाएको त्यो नि बाहुनवादकै एक्जाम्पल हो, उनीहरूको ज्यादातिर बिग्रेको हो।
तर्क गरौँ कुतर्क नगरौँ होइन।
त्यसो हुनाले समस्या ब्राह्मणवाद हो, गणतन्त्र होइन। यो चाहिँ महसुस हुनुपर्छ
अनि त्यो गणतन्त्र स्वीकार्ने पनि त सबै बाहुनले नि दस्तखत गरेको थियो नि त, किन स्वीकारे? यो के कुरो गरे भने आफ्नो कुरो आफै काट्ने कुरो नगरौँ न, तपाईँ जतिको विद्वान मान्छेले।
सबैतर्फ। त्यस्तो हो क्या। अब मलाई त अचम्म के लाग्छ भने एक दुईजना बाहुनहरू यस्तो पनि देखेँ, आफू क्रिस्चियन बनेर पास्टर बनेका छन् गोर्खैका, फेरि हिन्दू राजाको पक्षमा वकालत गरेर देख्छु म।
होइन मैले एउटा कुरो नबुझेको
अनि के भएको ब्राह्मणहरू त जहाँ खान पाइन्छ उतै फर्किने यार।
त्यो यस्तो त्यो डबल होइन।
हुन्छ, यहाँहरू दुवैजनाको विचारलाई सम्मान गर्दै बिदा चाहन्छौँ।
Thank you, नमस्ते
हवस्, धन्यवाद।
ल धन्यवाद।
नमस्ते।